Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको चालु राजनीति र यो राजनीतिमा वैश्विक र देशभित्रका राजनीतिक घटनाक्रमहरूले हामीलाई कहाँ पुर्याउँछन् वा के भइराखेको छ अहिले भन्ने जस्तो विषयमा अलि गम्भीरताका साथ र अलि गहिराईमा र यसको सैद्धान्तिक राजनीतिक आलोक र सँगसँगै अन्तर्राष्ट्रिय घटनाक्रमहरूका सन्दर्भमा समेत पनि हामीलाई के फरक पर्छ, आज अन्तर्राष्ट्रिय रूपमा जसरी राजनीति विकास भएको छ, राजनीतिक घटनाक्रमहरू देखा परेका छन्, त्यसले एउटा उथलपुथल ल्याएको छ र विशेष गरिकन अमेरिकामा भएको पछिल्लो निर्वाचन र ट्रम्पको राष्ट्रपतिमा निर्वाचन भइसकेपछि राष्ट्रपति ट्रम्पको एक महिनाको कार्यकालभित्र राष्ट्रपति ट्रम्पले लिएका नीतिहरूले विश्वलाई अमेरिकाभित्रभन्दा विश्वलाई बढी तरङ्गित बनाएको परिस्थिति छ। त्यस्तो बेलामा नेपाल जस्तो देशमा हामी कहाँ र यो विकासोन्मुख भनिएको अविकसित देशहरूमा दीर्घकालीन हिसाबले के असर पर्छ र तत्कालका कस्ता चुनौतीहरू खडा गर्छ भन्ने बारेमा आज हामीले कुरा गर्छौँ। त्यो कुरा गर्नका लागि राजनीतिज्ञ तथा कूटनीतिज्ञ र नामले मात्रै स्थापित र त्यसको अरू थप बाँकी पूर्व कुनै पद भनिरहनु नपर्ने एकजना मूर्धन्य राजनीतिज्ञ तथा कूटनीतिज्ञ रमेशनाथ पाण्डे मसँग हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। के गर्दै हुनुहुन्छ आजकल?
दृश्यावलोकन, मुलुकभित्र र मुलुक बाहिरको दृश्यहरू हेरिरहेको छु।
नयाँ केही लेख्दै हुनुहुन्छ किताब?
मेरो एउटा त्यो अहिलेलाई कूटनीति राजनीतिको दोस्रो भाग म लेख्दैछु।
हजुर।
त्यसको मुख्य उद्देश्य के हो भने नेपालको यो जो नयाँ पुस्ता छ त्यो पुस्ताले पनि आत्मविश्वास गुमाउन थाल्यो, त्यो पुस्ताले पनि नेपालमा भविष्य देख्न थाल्यो, त्यो पुस्ताले पनि नेपालमा बस्ने रहर हुन छोडेर विदेशिन थाले। तिनीहरूलाई नेपालको इतिहासको बारेमा, नेपालको भविष्यको बारेमा विश्वास दिलाउनु पर्नेछ। तर त्यो एउटा यस्तो त्यस्तो पुस्तालाई हामी सामना गर्दैछौँ जुन पुस्ता अहिलेको पुस्ताभन्दा पृथक छ। त्यो पुस्ता पढ्छ, त्यो पुस्ता सोध्छ, त्यो पुस्ता प्रश्न गर्छ, त्यो आफै निर्णय गर्छ र त्यसको कतै पनि कुनैपट्टि पनि आग्रह वा पूर्वाग्रह छैन र त्यो समर्पित छ आफ्नो लक्ष्य हासिल गर्नलाई। त्यो सामर्थ्य भएको, शक्ति भएको जुन पुस्ता छ त्यो पुस्तालाई भनेर उसले विश्वास गर्दैन।
त्यसमा
त्यो भनेका कुराहरू उसलाई विश्वास गराउनलाई प्रमाण दिनुपर्छ। त्यस निम्ति म कोसिस गरिरहेको छु।
रिजल्ट नतिजा चाहियो, नतिजा।
त्यो मेरो अर्को किताबले नेपालको इतिहासप्रति नेपालका भविष्यका पुस्ताहरूले विश्वास गर्नुपर्ने, गर्व गर्नुपर्ने के आधारहरू छन्, के कारणहरू छन्। नेपाल दुईटा ठुला छिमेकीहरूको बिचको सानो मुलुक भनिन्छ। सानो मुलुक होइन यो। यो मुलुकले दुईटा मुलुकलाई उनीहरूको अस्तित्व रक्षाको लागि कसरी ठोस सेवा सहयोगहरू दिएका थियो, त्यो ठोस सहयोग दिएकोलाई अहिलेको पुस्ताले बिर्से, म भविष्यको पुस्ताले नबिर्सुन् भन्ने चाहन्छु र त्यो सिकाउँदैछु।
ठिक, एकदमै झन् सरले महत्त्वपूर्ण रूपले उठाउनुभयो कि यो पुस्तक लेख्ने भनेपछि त यो विगत रिकल हुने होइन र वर्तमान झन्झनाइराख्ने र भविष्यमा कहाँ पुग्छ भन्ने यो तिनवटा कुरा सामान्यतया कल्पना हुन्छ अथवा त्यो दिमा ध्यान राखिन्छ। र सर सम्भवतः यति एउटा लेजेन्ड्री कि नेपालको राजनीति कूटनीति यो दुईवटा कुराको अनुभव र ज्ञान दुइटै हिसाबले भएको कारणले हिजोको रिकलले किताबै लेख्दाखेरि र घरबाट यहाँले अगाडि भने जस्तो दृश्यावलोकनले हिजोको रिकलले आजको जुन प्रेजेन्ट छ नि अहिलेको अवस्था हाम्रो यो कहाँनिर छ, कस्तो हुनुपर्थ्यो भनिन्थ्यो हिजो, आज कहाँनिर छ भन्ने देख्दै हुनुहुन्छ।
हामीले हिजो यसलाई बिर्सियौँ। एउटा अचम्मको रोग नेपालमा लागेको छ। त्यो रोग के भने आजको आफ्नो असफलताहरू, आफ्नो अयोग्यताहरू, आफ्नो बानी बेहोरहरू, आफ्नो चरित्रहरूमा जनताले औँला नठडाओस् भन्नको लागि हामी विगतलाई गाली गरेर विगतलाई बिर्साएर बस्न चाहन्छौँ। विगतलाई स्मरण नगराइकन,
विगत त गाली गर्दा नि सम्झिन्छ नि।
विगतलाई स्मरण नगराइकन, विगतप्रति आस्था नजगाइकन, विगतप्रति गौरवान्वित हुने आधारहरू नबताइकन कुनै पनि मुलुकको इमेज, छवि जोगिन सक्दैन। अहिले राष्ट्र सारा संसारमा सानो होस् अथवा ठुलो राष्ट्र होस्, त्यो व्यक्ति होस्, सबैको प्रयास आफ्नो छवि, आफ्नो इमेज, आफ्नो सेपरेट आइडेन्टिटी, पृथक आफ्नो व्यक्तित्व जोगाउनमा केन्द्रित छ। त्यस निम्ति नेपालले त्यो जुन रोग लाग्यो, जुन कमजोरीहरू भए, सौभाग्यको कुरा के हो भने जुन पुस्ताको अघि हामीले कुरा गऱ्यौँ, त्यो पुस्तामा प्रतिभा छ, त्यो पुस्तामा योग्यता छ, त्यो पुस्तामा अध्ययनशीलता छ र त्यो पुस्ता निरन्तर अध्ययन गरिरहेको छ। त्यो पुस्तालाई हामीले सम्झाउनुपर्छ, हामीले कसरी गऱ्यौँ।
ठ्याक्कै त्यसैलाई सम्झाउने भन्दाखेरि जस्तो यति धेरै राजनीतिक परिवर्तन भयो नि, अरू बाँकी पहिलाको बिर्स्यो भने पनि 46 साल अनि 62 63 अनि 46 सालपछि तीनवटा संविधान, 47को, 62 63को अन्तरिम र 74को संविधान सभाबाट बनेको तीनवटा संविधान।
हामीले
हिजो भनिएको कुनै पनि प्रकारको राजनीतिक दुश्मन कुनै पनि राजनीतिक पार्टीका अगाडि उपस्थित नभएको, सकिएको र खतरा नभएको। र यो त उही अहिले राष्ट्रपति ट्रम्पले भन्ने जस्तै गोल्डन एज सुरु हुनुपर्ने, तर कोही पनि नेताहरूले त्यो भन्ने त हिम्मत गर्न सकेनन्। तर यस्तो बेलामा आउँदा यस खालि यति चर्को वितृष्णा जुन हामीले भोगिराखेका छौँ नि, यो कारण के हो? यस्तो राम्रो विकास, राजनीतिक परिवर्तन, तर यति चर्को असन्तोष का बिचको तारतम्यता के हो?
यसको एउटै मात्रै कारण हो, तपाईँले इतिहास बिर्सिनुभयो। यसको एउटा मात्रै कारण हो, हाम्रो संस्थागत र व्यक्तिगत स्मरण शक्ति कमजोर, झन्झन कमजोर हुँदै गए। यसलाई म एकदम छोटकरीमा बताउँ। नेपालमा आधुनिक युगमा नेपाल प्रवेश गर्दाखेरिमा सबभन्दा पहिले एउटा ठुलो घटना भयो, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्ने। जुन बेलामा दक्षिण एसियाका सारा राष्ट्रहरूमाथि विदेशी साम्राज्यवादको आक्रमण भइराखेको थियो र एकपछि अर्को ढल्दै गएर दक्षिण एसिया
पूर्ण रूपमै सरेन्डरमा थियो भनौँ न, उपनिवेशमा
ब्रिटिसको, फ्रेन्चको, डचको, पोर्चुगिजको कोलोनीमा हुन थालिरहेको थिए।
पोर्चुगिजको
त्यो बेलामा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। त्यो नेपालको एकीकरण गरे बापतमा आजको दिनसम्म उनले बनाइदिएको कुरा जोगिएर बसेको छ। तपाईँ हामीले नेपाली भन्न पाएछौँ। कसरी सम्भव भयो? कसरी सम्भव भयो भने उनले नेपालको एकीकरण आफ्नो बुद्धिले, नेपाली जनताको बलबाट, नेपाली जनतालाई प्रयोग गरेर, नेपाली जनताको ले दिएको बाटोबाट हिँडेर, नेपालको माटोमा उभिएर गरे। त्यसको परिणाम के भयो भने त्यो आजसम्म दिगो भयो। दोस्रो यो ठुलो यो घटना नेपालको इतिहासमा भयो पृथ्वीनारायण शाहपछि, त्यो चाहिँ नि जङ्गबहादुरले कोत पर्व गरे। त्यो कोत पर्व गर्दाखेरिमा जङ्गबहादुरले कसैको विदेशीको सहायता लिएनन्, विदेशीलाई गुहारेनन्, विदेशीसित बुद्धि लिएनन्। उनले तरवार नेपालमै बनाए, त्यो तरवारमा साँध नेपालमै लगाए, उनकै नेपालीहरूले त्यो तरवारलाई प्रयोग गरे र नेपालीहरूलाई काटे र एउटा ठुलो रोग रगत बगाए। त्यो रगत बगाउनको कुराको, त्यो घटनाको बारेमा, त्यसको विभत्स दृश्यको बारेमा, त्यसमा प्रदर्शित भएको निर्दयीपनको बारेमा चर्चा पछि गरौँला। मूल कुरा अहिलेको तपाईँको प्रश्नको सिलसिलामा के हो भने उनले त्यसबाट स्थापित गरेको जुन व्यवस्था भयो, त्यो व्यवस्थाले नेपालमा स्थायित्व ल्यायो र त्यो स्थायित्व राखेको व्यवस्था 104 वर्षसम्म निरन्तर चलिरह्यो। 2007 सालमा हामीले अर्को परिवर्तन गऱ्यौँ, जुन परिवर्तन हामीले दिल्ली सम्झौता 1बाट प्रारम्भ गऱ्यौँ। अनि रिजल्ट के भयो भने त्यो तपाईँको 10 वर्ष पनि चल्न सकेन। त्यसपछि हामीले अर्को व्यवस्था लिएर आयौँ। त्यो व्यवस्था पनि हामीले 46 सालमा जुन किसिमको तपाईँको नाकाबन्दी भयो हिन्दुस्तानबाट, जुन किसिमको प्रेसरहरू भए, जुन किसिमका खेलहरू भए, त्यसबाट त्यसलाई त्यो पनि गयो।
फाल्यौँ।
त्यसपछि हामीले बहुदलीय व्यवस्था प्रारम्भ गऱ्यौँ, त्यो पनि त्यसमा टिक्न सकेन। सशस्त्र यहाँ विद्रोह भए, जुन आन्दोलनलाई त्यसले थेग्न सकेन, त्यो व्यवस्था पनि गयो। हामीले अर्को व्यवस्था प्रारम्भ गऱ्यौँ। अहिले त्यो व्यवस्था प्रारम्भ गरेको पनि यतिका सात वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यसले स्थायित्व पनि पाउन सकेको छैन। जुन कारणले गर्दा त्यो संविधानमा लाई अस्वीकार्य भयो अन्तर्राष्ट्रिय समुदायबाट, त्यसलाई सम्बोधन गर्ने प्रयास पनि भएको छैन। र नेपालको तपाईँको भारत, ब्रिटेन र युरोपियन युनियनकाले निकालेको तीनवटा संयुक्त वक्तव्यमा नेपालको संविधानमा उठाइएका प्रश्नहरूको जवाब खोज्ने अथवा तिनीहरूलाई चित्त बुझाउने अथवा आफ्नो चित्त बुझ्ने प्रयास पनि नेपालको सरकारले गरेनन्। जबकि यो बिचमा 72 सालदेखि यता नेपालका सबै नेताजीहरू प्रधानमन्त्री भइसके, सबै पार्टीहरूको सरकार बनिसक्यो, कसैले पनि त्यसलाई सम्बोधन पनि गर्न सकेनन्। त्यो सम्बोधन नगरिकन अब अहिले फेरि संविधान संशोधनको कुरा गरेर हामी चर्को कुरा गर्न लागेका छौँ। परिणाम के भयो त भन्दा त्यसले दिएको शिक्षा के हो भने, त्यसले पढाएको पाठ के हो भने, नेपालले नेपाली जनताको चाहना अनुसार नेपालको माटोमा उभिएर नेपालीको बलबाट, नेपालीको बुद्धिबाट, नेपालीको सामर्थ्यबाट, नेपालीको इच्छा शक्तिबाट गरेको परिवर्तन दिगो हुन्छ, अन्यथा त्यो कमजोर हुन्छ।
एकदम महत्त्वपूर्ण कुरा सरले जुन भन्नुभयो नि, आफैले गरेको चाहिँ आफै जोगाउन सजिलो रहेछ र त्यो लामो टिक्दो रहेछ होइन। पृथ्वीनारायणले बनाएको नेपाल अहिलेसम्म टिकिराखेको छ होइन, त्यसमाथि छेउछाउबाट चुनौती छ तर टिकिया छ। 7 सालको बाहिरबाट डिक्टेट थियो र त्यो डिक्टेट भन्दा नि बाहिरबाट थियो, त्यो उथल पुथलकै बिचमा गयो। 46 साल आयो, 46 सालपछि 62-63मा दिल्ली 2 भन्यौँ हामीले, दिल्ली सम्झौता 2 भन्यौँ, 12 बुँदे सम्झौतालाई बडा गर्वका साथ, फेरि लुकेर होइन, बरु 7 सालको दिल्ली 1लाई चाहिँ अलि अलि अप्ठ्यारो मान्ने, दिल्ली सम्झौता होइन भन्न पनि सकिन्थ्यो होइन। पछिल्लो 12 बुँदे सहितको दिल्ली सम्झौतालाई बडा गर्वका साथ अहिलेका राजनीतिक खेलाडीहरूले भन्छन्। यसले उथलपुथल ल्यायो भन्नुको अर्थ यति सानो देशमा, अर्को हिसाबले सोच्यो भने यति सानो देशमा अन्तर्राष्ट्रिय समुदायले जसरी हेला होचो गर्यो भन्ने अर्थ निकाल्न मिल्छ नि, र पार्टीका नेताहरूले बाहिर नबोले नि भित्र जाने हामीलाई यसो गरे, हेपे, यो गरे, ऊ गरे भनेर जसरी गुनासो गरेको सुनिन्छ नि, यस्तो गर्नुपर्ने यति सानो देशलाई आजको दिन आजको युगमा गर्नुपर्ने कारण चाहिँ के हुँदो रहेछ?
तपाईँले आफ्नो समस्या आफै समाधान गर्न नसकेर जब पराईलाई न्यायाधीश बनाउनुहुन्छ, त्यही न्यायाधीशको खटनमा तपाईँ हिँड्न थाल्नुहुन्छ, त्यसको सल्लाहमा तपाईँ, त्यसको निर्देशनमा तपाईँ पालन गर्न थाल्नुहुन्छ, परिणाम हुने त यही नै हो नि। भारतका राष्ट्रपतिले आफ्नो अटोबायोग्राफीमा लेखेका होइन म माओवादीको सल्लाहकार थिएँ भनेर।
सल्लाह
अब त्यो भारतलाई चाहिँ नि अहिले सारा संसारमा गएर आतङ्कवादको विरोधमा प्रचार गर्दै हिँड्ने, रुँदै हिँड्ने के नैतिक अधिकार छ? त्यसमा त्यो मूल कुरा के हो भन्नु भने यो हामीले चाहिँ आलोचनाको बारेमा, प्रश्न उठाउने बारेमा, यसको बारेमा केही विवादहरू छन् भन्ने बारेमा हामीले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। किन छैन भने सारा संसारलाई को सृष्टि गर्ने साक्षात् भगवानको बारेमा, अस्तित्वको बारेमा पनि उनले सृष्टि गरेका मानिसहरू नै सहमत छैनन्, प्रश्न उठाइरहेका छन्।
प्रश्न छन्
तपाईँको हामी पशुपतिनाथको मन्दिरमा तपाईँको सुनको
जलहरी।
जलरी तपाईँको फेर्न तयार छौँ, तर हामी धर्मनिरपेक्षताको मन्त्र जप्न पछि हट्दैनौँ। त्यस निम्ति यस्ता कुराहरूको कुनै अर्थ छैनन्। अर्थ मूल कुरा के हो भने जुन कुरा इतिहासमा एउटा स्थापित भए त्यो स्थापित भएको कुरालाई को राम्ररी मूल्याङ्कन गरौँ, त्यसले नेपाललाई कसरी तपाईँको लाभान्वित बनायो भन्ने कुरालाई विचार गरौँ र नेपाल कसरी बलियो भयो अथवा कमजोर भयो भन्ने कुरा जानेर बलियो भएको कुरालाई जोगाएर राखौँ, कमजोर भएको कुरालाई, हाम्रा प्रवृत्तिहरूलाई, हाम्रा मानसिकताहरूलाई, हाम्रा कर्महरूलाई हामी छोडेर जाउँ।
ठिक,
त्यो भयो भने हामी भविष्यलाई सुरक्षित पार्न सक्छौँ।
यसैमा भन्दाखेरि चाहिँ जस्तो अगाडि सरले भन्नुभयो नि, भारतले संविधान बनेपछि अहिलेको धेरै कुरा त्यसमा जोडिएर आउने भनेर, संविधान बनेपछि भारतले, बेलायतले वा युरोपियन युनियनले र अमेरिकाले सँगै चाहिँ उनीहरूले जारी गरेका वक्तव्य वा छुट्टा छुट्टै जारी गरेका वक्तव्य, उनीहरूले उठाएका सरोकार नेपालले सम्बोधन गर्ने त्यसपछिका शासक, नेपाल भन्ने शासकहरू, अहिलेका प्रधानमन्त्री, सरकार, संसदले सम्बोधन गर्ने पटक्कै प्रयास गरेन, त्यस कारणले आज हामीले यो परिणाम भोग्दैछौँ भन्न खोज्नुभएको।
होइन, मैले भन्न खोजेको के भनेदेखि यो तपाईँको भारत अमेरिकाले गरे होइन, भारत र युरोपियन युनियन र ब्रिटेनले जुन संयुक्त वक्तव्य निकाले, त्यो निकालिसकेपछि नेपाल सरकारको दायित्व के हुन्थ्यो भने उसले चाहिँ नि के भन्न सक्नु पर्थ्यो, त्यो नेपालको आन्तरिक मामिला हो, तिमीले के गर्यौ भनेर अडान लिन सक्नु पर्थ्यो, के उनको चित्त बुझाउन सक्नु पर्थ्यो, के चित्त बुझाएर सुध्रिनु पर्थ्यो।
युरोपियन युनियन तिमी नबोल,
तिनवटै कुरामा नगरेर हामीले किन बस्यौँ भन्दाखेरिमा हामीमा त्यो ल्याकत छैन। हामी टाउको ठाडो गरेर आँखा जुताएर विदेशीसित कुरा गर्ने हामीसँग नैतिक तागतै हामीले गुमाइसकेका छौँ।
होइन ठ्याक्कै यसै भन्दाखेरि यसो त गऱ्यौँ नि सर, जस्तो हाम्रो यो आन्तरिक मामिला तिमी नबोल्न त भन्न सक्नेमै थिएनौ, भनेनन् हाम्रा शासकले होइन, तर तिमीले उठाएको कुरा हामीले पुरा गर्छौँ त भनिराखे नि यिनीहरू।
होइन, त्यो पनि भनेनन्, त्यो पनि भनेनन्। किन भनेनन् भने तपाईँले पुरा गर्छु भनेर नेपाली जनतालाई देखाएको हो र तिम्रो घर घरमा चाहिने म उसको के अरे त्यो पुर्याइदिन्छु भनेर गफ गरे हो र होइन। अन्तर्राष्ट्रिय समुदायसँग त्यसरी कुरा गर्न सकिँदैन। मूल कुरा के हो भनेदेखि हाम्रो नेतृत्वमा विदेशीसित आँखा जुताएर कुरा गर्ने नैतिक तागत छैन। हाम्रो नेतृत्वमा त्यो समझदारी छैन, हाम्रो नेतृत्वमा त्यो इच्छा शक्ति छैन। त्यस निम्ति उनीहरू अल्मलाउन चाहन्छ, अल्मलिएर बस्न चाहन्छ। हाम्रो फर्केर तपाईँको हाम्रो आउनुभयो भने नेपालको परराष्ट्र नीति, नेपालको कुटनीति एउटा
म त्यसमा आउँछु सर। जस्तो
कुरामा अड्किएको छ। त्यो के भनेदेखि हामी निम्ता माग्ने, निम्ता कहिले आउला भनेर कुर्ने, निम्ता आएन भनेर विलकबन्धनमा पर्ने, निम्ता आयो भने हामीलाई कुन घरमा राख्छ, कति भोज खुवाउँछ र पुरा नगर्न नपर्ने वचन कति दिन्छ, पुरा गर्न नपर्ने वचन कति दिन्छ र त्यो नेपाली जनतालाई देखाएर अलि दिन नेपालमा चाहिने होहल्ला मचाउन सकिन्छ। हामी त्यहाँ सीमित छौँ। त्यो सीमित भएको बेलामा हामीले यति ठुलो इतिहासको मूल्याङ्कन गर्नु र हामीले भविष्यको चिन्ता गर्नु उचित हुँदैन।
होइन, जस्तो सरले भने यो पछिल्लो ठिक छ कि निम्तो कुर्ने, निम्तो पठाउन लगाउने, लमी पठाउने, यो सबै गर्ने अनि पुरा गर्न नपर्ने आश्वासन लिने र त्यो आश्वासनलाई मतदाताको बिचमा बाँडेर भ्रम छरेर त्यसबाट चाहिँ फेरि दुई चार अलि केही समय चाहिँ सत्ता लम्ब्याउने, यो त हाम्रा नेताहरूको चाहिँ मुख्य तिनवटा मुख्य दलहरूको आम चरित्र जस्तो भएको छ होइन। त्यो चरित्र बदलिएला नबदलिएला अर्को कुरा छ। उयो हिन्दू संस्कार मान्नेहरूले मन्दिर अगाडि पुगेपछि यस्तो गरेर टाउको झुन्डा झुकाए जस्तो कुरा भयो नि चरित्र त होइन, त्यहाँ कसैले भन्या त हुन्न तर गरिन्छ। तर अर्को जस्तो यो नेताहरूले कुरा गर्ने हैसियतै छैन सरले जसरी भन्नुभयो नि, अहिलेको नेताहरूको भाषण त सुनि नै राख्नु भएको छ। यही संसदमा होइन यो सत्यमेव जयते हो कि तिम्रो सिंहमेव जयते भन्नु त्यत्रो कुरा भन्न सक्ने होइन। यही संसदबाट चाहिँ दुई तिहाईले पञ्चायतको बेलामा भारतले कब्जा गरेको कालापानी चाहिँ नेपालको भनेर नक्सा जारी गर्न सक्ने र चिनिया राष्ट्रपति सी जिनपिङदेखि अघिल्लो राष्ट्रपति ट्रम्पसम्म समेत अहिलेकै प्रधानमन्त्रीले भेट्न र कुरा गर्न सक्ने यी घटना त छन् नि।
यस्तो कुराहरू मेरो 50-60 वर्षको अन्तर्राष्ट्रिय मामिलाको कुटनीतिको अनुभवले यस्तो कुरामा बुझ्दैन। यस्तो कुरा
के कुरा चाहिँ बुझ्छ
संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा जाँदाखेरिमा
फोटो खिचे
तपाईँको 30-35 सेकेन्डको फोटो सेसनलाई द्विपक्षीय वार्ता भयो, मिठो कुरा भयो, उहाँ नेपाल आउँछु भन्नुभयो, उहाँले सहायता दिन्छु भन्नुभयो, उहाँको र मेरो केमिस्ट्री मिल्यो, यस्ता कुराहरू नेपाली जनतालाई बनाएर भनेर तपाईँको भनेको कुरामा मलाई आश्चर्य चाहिँ लाग्छ, अलिकति दुःख पनि लाग्छ। किनभने यो देश जुन देशकोले परराष्ट्र मामिला प्रारम्भ गर्दा, जुन देशले अन्तर्राष्ट्रिय सम्बन्ध प्रारम्भ गर्दा, जुन देशले कूटनैतिक चातुर्यता देखाउँदाखेरिमा यो दक्षिण एसियामा एउटा पनि स्वतन्त्र देश थिएनन्। त्यत्रो ठुलो अनुभव भएको, त्यत्रो ठुलो खुबी भएको, त्यत्रो ठुलो साम्राज्यवादी शक्तिबाट नेपाललाई जोगाउन सक्ने सिप भएको मुलुकको यो दुर्गति किन भयो भन्ने कुरामा दुःख लाग्छ। त्यस निम्ति त्यस्तो कुराहरू गरेर अहिलेको संसारमा समय खेर फाल्नु उचित हुँदैन। इतिहासलाई मूल्याङ्कन गर्नलाई छोडिदिउँ यसलाई।
जस्तो अहिले के भन्यो भने जस्तो यी पालो रोटेसनमा होइन, शेरबहादुरजी प्रचण्ड केपी ओलीले जसरी शासन गरिराख्नु भएको छ र मुलुकमा जस्तो एङ्गरनेस भनौँ न, आक्रोश, रिस, आवेग सडकबाट सबैतिरबाट उठ्यो छ। र सन्तुष्टका कुरा गर्ने हो भने संसदमा हिजो मात्रै यही हप्ता प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि उहाँले देखाएको रिस सम्झने हो भने यहाँ खुसी गए पनि सबै मान्छे रिसाएको छ। यस्तो किन भयो, यस्तो किन हुन्छ?
होइन, हामीलाई को राजनीतिमा चाहिँ राजनीतिक संस्कार जो छ हाम्रो, त्यो राजनीतिक संस्कार चाहिँ नि राजनीतिबाट पृथक भयो। दुर्भाग्यवश के भनेदेखि हामीले असल कुराहरू कुनै पनि देशबाट सिकेनौँ, ती देशका कमजोर पक्षहरू सबै देशबाट सिक्यौँ हामीले। त्यसो निम्ति एउटा यस्तो राजनीतिक अभ्यासमा हामी लागेका छौँ जहाँ सारा संसारका प्रजातान्त्रिक देशहरू र कम्युनिस्ट कन्ट्रिजहरू तिनीहरूको कमजोरीहरू, तिनका दुर्गुणहरू सबै नै हामीले लिएर बसेका छौँ। उदाहरणको लागि के छ भने हामीले डेमोक्रेसीका कुरा गरेका छौँ। सबैले आफ्नो ब्रह्मलाई सम्झेर आफैले आफैलाई सोध्नु र आफैले आफैलाई जवाब दिउन् कि कुन चाहिँ नि राजनीतिक पार्टीमा प्रजातन्त्र छ, कुन चाहिँ नि हाम्रो व्यवहारमा प्रजातन्त्र छ, कुन चाहिँ नि हाम्रो आचरणमा हामीले आफैले बनाएको संविधानको पालन गरिरहेछौँ। हामी एउटा कर्मचारी शिक्षक नियुक्त गर्दाखेरिमा हामी चाहिँ नि माथिबाट थोपर दिन्छौँ। हामी प्रदेशमा निर्वाचित सरकारहरू बनाइदिन्छौँ र उसका सचिवहरू हामी नियुक्त गरेर पठाइदिन्छौँ। हामीले कसैलाई पनि अधिकार दिएका छैनौँ। हामीले विकेन्द्रीकरणको नाम नारामा लगाइदिएका छौँ। त्यो हाम्रा अभ्यासहरू किन भएका छन्? हामी राजनीतिक दलभित्र कुनै पनि राजनीतिक दलमा साना अथवा ठुला दलहरूमा त्यसका मुख्य एकजना अथवा एकजना दुईजना अथवा दुई साढे दुईजना तिनजना पनि भन्दैन, साढे दुईजनाको बिचमा हुने छलफललाई टुङ्ग्याउने बानी किन बसालेका छौँ? र हामी कहाँ राजनीतिक दलको नेतृत्व चाहिँ नि आजीवन हुने चलन किन चलिराखेको छ? अर्को कुरा तपाईँ के भनेदेखि चाहिँ हामी कहाँ दोष हामीले के दिएका छौँ भने राजनीतिक स्थायित्व नभएको कारण चाहिँ हाम्रो यो समानुपातिक भयो, कुनै पनि एउटा दलले बहुमत ल्याउन नसक्ने अवस्था भयो, जहिले पनि गठबन्धनको सरकार बन्ने भयो भनेर भनिरहेछौँ। त्यो ठिक हो बेठिक हो त्यो बहसमा नजाउँ, त्यसको जो अहिले छ त्यसैलाई लियौँ। गठबन्धनको सरकार राजनीतिक अस्थिरताको मूल कारण भयो, त्यो हो अहिलेको गुनासो, त्यसलाई नै एकछिन मानौँ। र अब अरू देशहरूको गठबन्धनलाई हेरौँ।
मेरो
भारतमा अहिले कोलिसन गभर्मेन्ट छैन, कोलिसन गभर्मेन्ट छ, बीजेपीको बहुमत छ छैन, दुईवटा अरू पार्टी क्षेत्रीय पार्टीहरूले साथ दिएर त्यो सरकार चलेको छ।
छैन,
त्यो क्षेत्रीय पार्टीहरूले हात झिक्दिए पनि गभर्मेन्ट भरे कोल्याप्स गर्छ, त्यो पनि सबैलाई थाहा छ, हामीलाई थाहा छ त तिनका नेताहरूलाई पक्कै थाहा छ। तर के दुईवटा क्षेत्रीय पार्टीले आजको दिनसम्म न्यायाधीशमा मेरो पार्टीको नियुक्ति गर, मलाई सचिवमा यतिवटा कोटा दिए, पुलिसको आइजिपी मैले भने मान्छे राखिदिएँ, फलानु ठेक्का मलाई दिनुपर्छ, फलानु ठाने फलानु राजदूत मेरो मान्छेलाई नियुक्त गरिदिनुपर्छ भनेर कहीँ भनेको अहिलेसम्म पढ्न पाएको छौँ छैनौँ। हामीले के पढ्न पाएको छौँ भने दुइटै क्षेत्रीय पार्टीले मेरो क्षेत्रमा मेरो प्रदेशमा विकासको कामहरू आवश्यक छ, 50,000 करोड मलाई चाहिन्छ, होइन मलाई त 60,000 करोड चाहिन्छ भनेर भनेका छन् र त्यो बल प्रेसर गरेर धम्की दिएर त्यो लिएका छन्।
त्यो बजेट पारेको छैन
हो, त्यो गठबन्धन हामीले सिकेनौँ, हामीले यो गठबन्धन सिक्यौँ। संयुक्त राज्य हामीले जहाँबाट पार्लियामेन्ट्री डेमोक्रेसी सिक्यौँ संयुक्त राज्य ब्रिटेनको, ब्रिटेनमा पनि कोलिसन गभर्मेन्ट भएको छ।
बेलायतमा अघिल्लो पटकै
त्यो कोलिसन गभर्मेन्टमा तपाईँको 98% तपाईँको बहुमत थियो पार्लियामेन्टको, 98% जुन बेलामा विन्स्टन चर्चिलको नेतृत्वमा सरकार बन्यो, तर त्यो वार क्याबिनेट थियो। त्यो वार क्याबिनेटमा जुन चाहिँ पार्टीहरूले साथ दिएर 98.9%को तपाईँको चाहिँ बहुमत मिलाए, त्यो अपोजिसन पार्टीहरूले कुन विभाग ल्याएको थिए? त्यो उनीहरूले दुईवटा मन्त्री पाए, दुईटैले मिनिस्टर विदाउट पोर्टफोलियो भएको थिए। उनलाई त्यहाँ आफ्नो मान्छे राख्नु थिएन, कमाउनु थिएन, त्यहाँ चाहिँ शक्तिको तपाईँको दुरुपयोग गर्नु थिएन। उनीहरूलाई ब्रिटेनलाई सेकेन्ड ग्रेट वारमा युद्ध जिताउनु पर्ने थियो। हामीले त त्यो सिकेनौँ। हामीले संविधानकै व्यवस्था यस्तो गऱ्यौँ जहाँ सरकारमा बस्ने दलले मात्र होइन, प्रमुख प्रतिपक्षले पनि सेयर पाउने, हिस्सा पाउने व्यवस्था हामीले गऱ्यौँ। अनि हामीले मान्यौँ के भनेदेखि पार्लियामेन्ट्री डेमोक्रेसी मान्यौँ, पार्लियामेन्ट्री डेमोक्रेसीको अर्थ के हो भन्दा हरेक 5 वर्षमा पिरियोडिक इलेक्सन भएर जनताका पार्टीहरू जानुपर्ने, पार्टीले एउटा पार्टीलाई तपाईँको बहुमत दिएर सरकार बनाउनु चलाउनु दिनुपर्ने, अर्को पार्टीलाई शक्तिशाली बनाएर गभर्मेन्ट इन वेटिङ बनाएर राख्नुपर्ने, प्रमुख प्रतिपक्ष बनाएर राखिदिनुपर्ने।
अपोजिसन राख्नु पर्यो।
त्यो प्रमुख प्रतिपक्ष राखेर बस्ने सिस्टम हामीले बसाल्यौँ, तर हामीले काम त यस्तो गऱ्यौँ भन्दा हाम्रो अभ्यासमा जुन आचरणहरू देखायौँ त्यो आचरणले हामीलाई के राख्यो भने हाम्रो ध्यान इतिहासप्रति भएन, इतिहासको डर भएन। इतिहासको डर नभएपछि, जनताको डर नभएपछि परिणाम के हुन्छ भन्दा यस्तै हुन्छ जस्तो अहिले देखिरहेको छ।
त्यो सरले जे भन्नुभयो नि यो कुरा हामीले धेरै पहिलादेखि नै भन्दै आएछौँ होइन। विशेष गरी 47 सालमा जुन बहुदलीय व्यवस्था आयो भनियो त्यो बेला गिरिजाप्रसाद कोइरालाको सरकार ढलिसकेपछि यसको एक्सटेन्सिभली सबभन्दा बढी बहस नै यस्तै विषयमा भएको छ होइन। भागबन्डा, यो पुग्ने यो नपुग्ने, त्यो पुग्ने यो नपुग्ने भन्ने, र अझ पछि त यसको विकृतिको पराकाष्ठा पनि देखिन थाल्यो कि यो पछिल्लो पटक त यहाँ सरले भने जस्तै अपोजिसनले पनि सत्ताको सेयर पाउने जुन व्यवस्थासम्ममा र त्यो पाएन भने देखाइदिन्छु भन्ने तहसम्ममा विकास भयो। यस्तो कुरा राजनीतिक रूपमा सार्वजनिक रूपमा लगातार चर्चा पनि भएको छ, आलोचना पनि गरिएको छ, भनिएको पनि छ होइन। व्यक्तिगत रूपमा मान्छेले भेट्दा भनेका छन्, उ गर्दा भनेका, सार्वजनिक रूपले भनेका छन्। तर नेतृत्वले यति धेरै जनताले जे आम मान्छेले जेसुकै भनौँ, जनताले जेसुकै भनौँ भनेर हेपिराख्न मिलेर हेपिराखेर नि शासन गर्न मिल्दो रहेछ नि त।
भरे यस्तो तपाईँलाई यसको जवाब मैले बडा निर्दयी पाराले दिनुपर्छ,
दया त गर्ने आवश्यकै छैन नि हामीले।
निर्दयी पाराले दिनुपर्छ र त्यो निर्दयीपनले पाराले जवाब दिने कुरा घटनाहरूले गरिरहेका छन्, मैले गरेका होइन।
जस्तो
यस्तै अहङ्कार भए होइन र जुन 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 देशमा उथल पुथलहरू भए त्यहाँ त्यसका शासकहरूले यस्तै अहङ्कार गरेका थिएनन् र। अनि अर्को कुरा तपाईँ के भनेको जो राजनीतिक पार्टीहरू सत्तामा छन् तिनले त गरे गरे, प्रतिपक्षमा हुने दलहरूले पनि यो गर्नुहुन्न यस्तो गरे भनेर चाहिँ अनेक थरी कुरा गरे। अनि आखिरमा गएर त त्यो सेयर होल्डर त उनीहरू पनि त भए नि। त सेयर होल्डर सबैजना भएपछि अल्टरनेट के बाँकी रह्यो त, विकल्प के बाँकी रह्यो त? विकल्प बनेकाहरूको पनि विकल्प नभएपछि अनि जनताले के गर्ने? त्यो जनता जो मौन हुन्छ, जो निशब्द हुन्छ, त्यो मौन भएर बस्छ, कहिलेसम्म बस्दिन्छ? र त्यसमा दुर्भाग्यको कुरा के हो भने चाहिँ जुन संसारमा बसेर कर्णजी तपाईँ र म कुरा गरिरहेछौँ त्यो संसारमा शक्तिशाली क्षेत्रीय वा महाशक्ति राष्ट्रहरूको स्वार्थ र उनको सामरिक चिन्तन र सामरिक स्टेक यो जियोपोलिटिकल लोकेसन सेन्सिटिभ भएको देशहरूमा बढेर गएको छ। त्यो बढेर गएको ठाउँमा उनीहरूले कोसिस के गरिरहेछ गर्छ, सधैँ कोसिस गर्छ, कहिले जाने कहिले देखाएर कहिले नदेखाइकन कोसिस गर्छ कि मेरो स्वार्थ अनुसार चल भनेर दबाब दिन्छ। जुन सरकारमा आत्मसम्मान हुन्छ, जसको खुट्टाहरू आफ्नो भूमिमा हुन्छ, त्यसले त्यो त्यसलाई रेजिस्ट गर्छ, जसले सक्दैन त्यसले सरेन्डर गर्छ। तर त्यो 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 पृष्ठभूमिमा तपाईँले तिनका ती शक्तिशाली राष्ट्रहरूको जेन्युन इन्ट्रेस्ट पनि हुन्छ, त्यो जेन्युन इन्ट्रेस्टलाई सम्बोधन गर्नै पर्छ। तर त्यो जेन्युन इन्ट्रेस्ट पनि सम्बोधन गर्न सक्ने क्षमता नेपाल सरकारमा छैन, नेपालका कुनै दलहरूमा छैन भन्ने कन्क्लुजनमा ती शक्तिहरू पुग्यो भने तिनले आफ्नो स्ट्राटेजिक इन्ट्रेस्टलाई छोड्दैनन्। त्यो स्ट्राटेजिक इन्ट्रेस्टलाई पुरा गर्नको निम्तिमा पुरा गर्न सक्ने शक्तिको तपाईँको व्यक्ति खोजी हुन थाल्छ। जब उनले खोजी गर्न थाल्छन्, जब समाधानको खोजी उनले खोज्न थाल्छन्, त्यो बेलामा नेपालको दुर्भाग्यको दिन हुन्छ। त्यो दिनलाई नगिज ल्याउने, त्यो दिनलाई बोलाउने गल्ती गर्नु हुँदैन।
आज ठ्याक्कै आजकै दिनमा भन्यो भने सरले अघि भने जस्तै भूराजनीतिक संवेदनशीलता सबभन्दा बढी कुरा भएको, चिनसँगको हाम्रो बडा विचित्र खालको तलमाथि र भारतसँगको जहिले सुकैको चाहिँ यो झै झगडा भन्ने हो वा यसलाई विवाद भन्ने हो जस्तो होइन।
र अत्यन्त तरलता भनौँ न, कहिले एकदमै यो यहाँ नेपालमा बन्ने सरकार कम्फर्टेबल हुन्छ भारतका लागि, दिल्लीका लागि, कहिले यो एकदम टफ हुन्छ। टफ भने कस्तो भने सोकल्ड राष्ट्रवादी हुन्छ होइन, रियलमा राष्ट्रवादी त अलग कुरा हो, सोकल्ड राष्ट्रवादी हुन्छ। यस्तो जस्तो परिस्थितिमा जहाँ आछौँ नि हामी, ठ्याक्कै यही बेलामा अमेरिकामा अहिले पछिल्लो पटक भएको परिवर्तन र राष्ट्रपति ट्रम्पले लिएको नीति र खास गरिकन इन जेनरल आम मान्छेका रूपमा बियोन्ड the imagination जस्तो राष्ट्रपति ट्रम्पले प्यानामा क्यानलमा त्यहाँ ज्यादती भयो, त्यहाँ चिनले चाहिँ आफूले चलाउन थाल्यो, त्यस कारण मलाई फिर्ता चाहिन्छ। राष्ट्रपति जेराल्ड फोर्डले गल्ती गरे, जिम्मी कार्टरले यिनीहरूले गल्ती गरे, जिम्मी कार्टरले गल्ती गरे चाहिन्छ। र त्यो ग्रिनल्यान्ड पनि आर्कटिक क्षेत्रमा चाहिँ त्यसको संवेदनशीलता छ, त्यहाँ मिनरल्सहरू छ, त्यो मलाई चाहियो। र गाजाका मानिसहरू पनि त विस्थापित गरेर इजिप्ट वा जोर्डनले चाहिँ जता जाने हो अन्त लगेर राखिदिने, त्यहाँ चाहिँ त्यसलाई त रिभेरा बिच बनाइदिने भनेर भन्दाखेरि यसको अर्थ के भयो भने शक्ति राष्ट्रहरूले उनलाई आफूले महत्त्व ठानेको वा इच्छाएको ठाउँ त लिने भन्ने कुरा त फेरि पनि दोहोरिँदो रहेछ होइन। हो त्यसको चाहिँ नि पराकम्पन भनौँ न, हामी कहाँ पनि त्यस्तो त छ। हामीले सर अघि हामी छलफल गरे जस्तै गरेर न हामीले भारतसँगको सम्बन्धलाई चित्त बुझाउन सकेका छौँ, न चिनलाई आश्वस्त पार्न सकेका छौँ, न चिनसँग राइभलरी चलेको अमेरिकाकै कुरामा चाहिँ हामी स्ट्यान्ड गर्न सकेका छौँ। यो तिनवटै कोणमा हामी त बडा अप्ठ्यारोमा छौँ। यस्तो बेलामा के हुन्छ हामी
यसलाई हताश भएर अथवा उरनठौलो पाराले बसेर स्थितिलाई हेर्नु हुँदैन। यथार्थ कुरा के हो भने शीतयुद्धको समाप्तिपछि जुन अन्तर्राष्ट्रिय सम्बन्ध जुन आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन हुन थालेको थियो, भइराखेको थियो, त्यसको अभ्यास भइरहेको थियो, त्यो अब अन्त हुन थालेछ र एउटा बिल्कुलै पृथक विश्वको निर्माण हुन थालेछ। त्यो विश्व अन्यलग्रस्त छ, अस्थिर छ, आचरणहरू अस्थिर हुन थालेका छन् र यसलाई सजिलो भाषामा, सबैले बुझ्ने भाषामा यसलाई व्याख्या गर्ने हो भने अमेरिकी परराष्ट्र नीति दोस्रो शीतयुद्धको पछि अब सेल्फ सेन्टर्ड हुन थालेको छ। त्यो सेल्फ सेन्टर्ड हुने कन्टेस्टमा तपाईँको के भने यसलाई चाहिने अझ यसलाई भन्दाखेरिमा यो यसको ओरिएन्टेसन, यसको अभिमुखीकरण चाहिँ हुन थालेको छ। त्यो ओरिएन्टेसन यसको परिवर्तन हुन थालेको छ अमेरिकी परराष्ट्र नीतिको, जुन कुरा चाहिँ सेकेन्ड ग्रेट वार पछि यति उदाङ्गो रूपमा आएको थिएन।
अहिलेसम्म यसरी देखिएको थिएन।
त्यो ओरिएन्टेसन परिवर्तन हुन थालेको हुनाले र ऊ एउटै संसारको महाशक्ति राष्ट्र भए हुनाले उसले गरेका कुराहरूको, उसले अपनाएका नीतिहरूको, उसका व्यवहारहरूको, उसको भिजनको, उसका डिजाइनको हरेक कुराको प्रभाव सारा संसारमा पर्छ। अब यसमा सोझै तपाईँको सारा संसारको बारेमा चिन्ता गर्नलाई अरूहरूलाई छोडिदिउँ, हाम्रो मुलुकको आफ्नो कुरा गरौँ।
हामीलाई हाम्रो मतलब
हाम्रो मुलुकको चिन्ताको कुरा गर्दाखेरिमा हामीले याद के गर्नु पर्यो भनेदेखि यसको अमेरिकाको भारतसँगको सम्बन्ध कस्तो हुन्छ, अमेरिकाको चिनसँगको सम्बन्ध कस्तो हुन्छ, भारत र चिनसँगको सम्बन्धले उसको आफ्नो स्ट्राटेजीलाई कसरी प्रभाव पारिराखेको हुन्छ, त्यसले नेपालसँग सोझै त्यसको प्रभाव पर्छ। त्यसको सोझै प्रभाव पर्छ भने के हो भनेदेखि अमेरिका र भारतको बिचमा सम्बन्ध साह्रै तपाईँको स्ट्राटेजिकल्ली अझ बलियो भएर गयो भने र चाइनासँगको सम्बन्ध अझै पनि अझै तपाईँको तनावपूर्ण भएर गयो भने नेपालमा भारत र अमेरिकाको उपस्थिति एक किसिमको हुन्छ, चिनको चिन्ता अर्को किसिमको हुन्छ।
टफ अझ तनावपूर्ण भयो भने
केही गरी अमेरिकाले रुसलाई एक्लाउनको लागि चिनसितको सम्बन्धलाई वृद्धि गर्यो भने त्यसको अवस्थामा भारत र चिनसँगको सम्बन्धमा भारत सामान्यकरणको दिशामा जान्छ, नेपालको परिस्थिति फेरि पृथक ढङ्गले जान्छ भन्दा। तर के हुन्छ भन्ने कुरामा हामी प्रभाव पार्न सक्दैनौँ।
अमेरिकाको भारतसँगको सम्बन्धलाई अथवा अमेरिकाको चिनसँगको सम्बन्धलाई अथवा भारतको चिनसँगको सम्बन्धलाई हामी प्रभाव पार्न सक्दैनौँ, तर जे सम्बन्ध हुन्छ त्यसको प्रभाव हामीले भोग्न हामी बाध्य हुन्छौँ।
के हुन्छ भन्ने कुरा विवश छौँ।
त्यो हाम्रो त्यो अवस्था भएको हुनाले त्यो अवस्थालाई बुझेर नेपालले आफ्नो सोचलाई त्यो अनुसार बनाउनुपर्छ भन्दा हाम्रो सम्बन्धको एलाइनमेन्ट, रिएलाइनमेन्ट, समीकरण, पुनर्समीकरणको तपाईँको दिशामा हामीले सोच्नु आवश्यक हुन्छ। दुर्भाग्यवश के भयो भनेदेखि हामीलाई यसमा चिन्ता नै छैन। नेपाल आत्मकेन्द्रित छ। नेपालको एउटै मात्र एजेन्डा छ, सत्तामा म कसरी टिकिरहने अथवा सत्तामा भएको मान्छेलाई निकालेर म सत्तामा कसरी जाने भन्ने।
म कसरी जाने हो।
सत्तामा गएपछि के गर्ने भन्दाखेरिमा सबैलाई थाहा छ, बदनाम, झन् बदनाम, अझ बढ्ता बदनाम हुने। हाम्रो त अर्को उद्देश्य नै छैन। त्यो उद्देश्य नभएको बेलामा नेपालको राष्ट्र, नेपालको भविष्य, नेपालको राष्ट्रिय चिन्तन, नेपाली जनताको भविष्य विलखबन्धनमा परेको अवस्था पर्छ। चिन्तित छ के गर्ने अब भनेर।
तर यस्तो बिलख बन्धन लामो जानु त सम्भव हुन्न नि होइन।
हुन्न होला, हुन्न, जानुहुन्न
अन्तर्राष्ट्रिय घटना होइन, अन्तर्राष्ट्रिय घटनाक्रमहरू हेर्दाखेरि पनि एउटा कन्क्लुजनमा नगएसम्म त यो बिलख बन्द त लामो समय त रहन्न,
हो, हुन्छ। तर तपाईँको के भने किन हाम्रो व्यवहारलाई हेर्नुहोस्, के भने अमेरिकामा राष्ट्रपति ट्रम्प चाहिँ सेल्फ सेन्टर्ड छन्, उनमा अहङ्कार छ, उनी एउटा बाटोबाट हिँड्न चाहन्छन्, उनी अनप्रेडिक्टेबल छन्, उनी डिसाइसिभ छन्, सबैलाई थाहा थियो। त्यो त 4 वर्ष त सारा संसारले उसलाई भोगेकै हो नि।
भोगिसकेको थियो।
भोगेर परिचित त तपाईँको अपरिचित मान्छे त सत्तामा आएको होइन, परिचित मान्छे सत्तामा आएको छ।
अनुहार त होइनन्,
उसले जे गरेको छ त्यो गरे, त्यसको सेन्ट्रल पोइन्ट के लिएर आउँछ ट्रम्पले भन्ने पनि सबैलाई थाहा थियो। अमेरिका फर्स्ट, अमेरिकी जनतालाई सुखी पार्न पाए, अमेरिकालाई बलियो पार्न पाए, अमेरिकी जनताको आर्थिक स्थिति बलियो पारिदिन पाए, अमेरिकाको रेभेन्यू बढाइदिन पाए, त्यति भए पुग्थ्यो उसलाई। उसको त्यो चिन्तनमा आउँदैछ भने अब त्यो चिन्तन ठिक र बेठिक सोच्ने हामी होइन, त्यो अमेरिकी जनतालाई छोडिदिनुहोस्, अमेरिकी जनतालाई छोडिदिनुहोस्।
त्यो अलग कुरा अरूले सोच्ला,
तर हो चाहिँ नि त्यो, त्यसको प्रभाव के पर्छ हामीले सोच्नुपर्ने। त्यो हाम्रो अवस्था के भयो भनेदेखि चाहिँ एउटा उदाहरण प्रारम्भ गरौँ। अमेरिकी राष्ट्रपतिले जब राष्ट्रपति पदमा ट्रम्प निर्वाचित हुनुभयो, निर्वाचित भएपछि सारा संसारले उहाँलाई बधाई सन्देशहरूको भुइरो लाग्यो।
कङ्ग्रेचुलेट गर्यो
नेपाल पनि त्यसको पछि लागेर बधाई दिन गयो। त्यो तपाईँको प्रोटोकलका शिष्टताका तपाईँको बाध्यताहरू थिए, हामीले त्यो संसार पठायौँ। हाम्रो सन्देशमा के थियो, भारतको सन्देशमा के थियो, चिनको सन्देशमा के थियो, रुसको सन्देशमा के थियो, कम्पेयर गरेर हेर्नुहोस् त।
त्यो सन्देशमा।
नेपालको सरकार, नेपालले पठाएको सन्देशमा ट्रम्पको अघिल्लो 4 वर्षलाई स्मरण पनि गर्न चाहेन। कुटनीतिमा त्यसको अर्थ के हुन्छ? कुटनीतिमा त्यो 4 वर्षमा नेपालले त्यो 4 वर्षलाई अस्वीकृत गरेको ठहरिन्छ।
तपाईँले थाहा पाउनुहुन्न भने त इग्नोर गर्नुभयो।
त्यो हामीले 4 वर्षलाई जो मानिसलाई हामी बधाई दिइरहेछौँ, जो मानिसको 4 वर्षको शासनकाललाई हामीले बेहोर्नु पर्नेछ, जसको नेतृत्वमा सारा संसारमा परिवर्तन हुन थालेको छ, त्यसको 4 वर्षलाई हामी इग्नोर गरेर त्यो मान्छेसित सम्बन्ध सुधार गर्न खोजिरहेछौँ भन्दा त्यसलाई म नियतलाई शङ्का गर्दिनँ। नेपाल सरकारले नियतवश त्यसो गरेको होइन। नेपालले ट्रम्पको नेतृत्वको अमेरिकालाई इग्नोर गरेको होइन। हो के भने हामी त्यसमा शिथिल छौँ, हामी निरीह छौँ, हामी गम्भीर छैनौँ, हामी लापरवाही छौँ, हामी अलमस्तीमा छौँ, हामीलाई त्यस्तो कुराको चिन्तन नै छैन।
हामीलाई सम्झना नै छैन, हामी
हाम्रो चिन्तन सेल्फ सेन्टर्ड छ। अब जब ट्रम्पको शासन प्रारम्भ भयो, ट्रम्पको शासन प्रारम्भ भएपछि हामीले त्यस्ता अध्ययन गरेका छौँ। त्यसबाट के हुनसक्छ यो रिजनमा प्रभाव, त्यसबाट भारत र अमेरिका चिनसँगको सम्बन्धमा उसको के प्रभाव हुन्छ, त्यसले नेपाललाई के असर गर्न सक्छ, त्यो असरबाट नेपालको राष्ट्रिय स्वार्थलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरामा चिन्तन गर्नलाई हाम्रा नेताजीहरूले एकपटक बैठक गर्नुभएको छ। अरूहरूलाई बोलाउने कुरा छोडिदिनुहोस्, यी तिनवटा नेताहरू जो पालैसित प्रधानमन्त्री भइरहनु भएको छ उहाँहरूले एकचोटि बसेर सल्लाह गर्नुभएको छ।
आफूहरू चाहिँ रोटेसनमा
उहाँले नियुक्तिमा गर्नुभएको छ, आफ्नो मान्छेलाई विपत्तिमाबाट कसरी जोगाउने भन्ने बारेमा रातभरिमा डिस्कस गरेर निर्णय नै गरिदिनु भएको छ।
छलफल गर्नुभएको छ,
सारा कुरा उहाँहरूले गर्नुभएको छ। यति इफिसियन्सी उहाँहरूले देखाउनु भएको छ आफ्नो स्वार्थ पूर्तिमा।
तर उहाँहरूले यो राष्ट्रको निम्तिमा अगाडि आउन थालेका जो असिलोपनहरू छन्, जुन अवसरहरू छन्, जो अत्यन्तै गम्भीर चुनौतीहरू छन्, त्यसलाई कसरी सामना गर्ने, के स्ट्राटेजीबाट जाने, के एकमत लिएर जाने, हामीले व्यवहार कहाँ सुधार्ने, के चाहिँ अपनाउने भन्ने बारेमा तिनवटा नेताजीहरूले बसेर कुरा गर्नुभएको छ, एकचोटि पनि कुरा गर्नुभएको छैन। र एउटा यस्तो अवस्थामा तपाईँले नेपाललाई पुर्याउनु भएको छ आज, जुन अवस्थामा नेपालको तिनवटा जसको प्रभावमा पर्छ हामीलाई, अमेरिका, भारत, चीनको प्रभाव पर्छ, ती तिनवटै देशमा तपाईँका राजदूतले, नेपालका राजदूतले आजको दिनमा क्रेडेन्सियल पनि पेस गरेका छन्, नियुक्त गरेर पठाउनु भएको छ। किन क्रेडेन्सियल पेस गरेन? किन उनीहरूले आजको यतिको सात दिनसम्म क्रेडेन्सियल पनि दिइराखेका छैनन्? त्यसको बारेमा चिन्ता गर्नुभएको छ, त्यसको बारेमा सोच्नु भएको छ, त्यसबाट केही सिक्नु भएको छ? त्यसमा हामीलाई फुर्सदै छैन। अब यो कुरालाई तपाईँ एकातिर थाँती राखेर ट्रम्पको कार्यशैलीमा जानुभयो भनेदेखि दुईवटा प्रश्न देखिन्छ। एउटा मैले अघि भने ट्रम्पको एउटै एजेन्डा छ, अमेरिकालाई बलियो पार्ने, अमेरिकी जनतालाई सुखी पार्ने, अमेरिकी जनताको आर्थिक रूपमा पार्ने र उनको चिन्तन त्यहाँनिर छ।
मुख्य आर्थिक रूपमा बलियो पार्ने, हजुर। अर्को सामरिक त झनै देखियो होइन,
अब त्यो चिन्तनको बारेमा हामी कुरा नगरौँ, किनभने उहाँहरूको आफ्नो विषय हो।
त्यो अलग कुरा, त्यो उहाँहरूको आफ्नो नीति हो।
अब त्यसको प्रभाव के पर्ने हो भनेर हेर्दाखेरिमा उहाँले यो रिजनबाट सबभन्दा पहिले उहाँले टेलिफोनमा कुरा गर्नुभएको चिनको राष्ट्रपतिसित, उहाँले सबभन्दा पहिले भेट्नुभएको भारतको प्रधानमन्त्रीलाई, अब त्यसपछि उहाँले कुरा गर्नुभएको रुसको राष्ट्रपतिसित। त्यो तिनवटा प्रमुख हामीलाई प्रभाव पार्न सक्ने तिनवटा देशका प्रमुखहरूसित कुरा गरेपछि त्यो कुराको सारांश के निस्कियो, त्यो कुराले अमेरिका र यी तिनजना देशको सम्बन्धलाई कस्तो चित्रण गर्न खोजिएको छ, त्यसको लक्ष्य कस्तो देखाउन खोजिएको छ, स्वभाव के बताउन खोजिरहेको छ, त्यसबाट हामीलाई के नेपालको लाई आज र नेपालको भोलिलाई के प्रभाव पार्न सक्छ, त्यसलाई प्रभावलाई हामी सम्बोधन कसरी गर्न सक्छौँ भन्ने कुरामा नेपाल सरकारले हाम्रा तिनवटै देशमा हाम्रा सम्पर्कहरू छन्, हामीले त्यसको बारेमा सोचेका छौँ, हाम्रो चिन्तन छ, हाम्रो अध्ययन छ, हाम्रो ध्यान नै त्यसमा छैन।
ओमानमा आर्जु राणा र जयशङ्करको भेट भयो नि,
होइन, उहाँहरूको भेट हुन्छ, भेट भयो, उहाँले प्रधानमन्त्रीजीलाई, नरेन्द्र मोदीजीलाई नेपालमा भ्रमणको निम्ति फेरि दिनुभयो र त्यसको बारेमा विश्लेषण नगरौँ। मैले नबुझेको कुरा के हो भनेदेखि भ्रमण भन्ने कुरा आवश्यकताबाट हुन्छ, रहरबाट हुँदैन। भ्रमण नगरिकन पनि दुईवटा देशको बिचको सम्बन्ध अत्यन्तै सुदृढ प्रभाव हुन्छ।
त्यो राम्रो
भ्रमण गरेर पनि दुईवटा देशको बिचको सम्बन्ध अत्यन्तै चिसिएको हुन्छ। त्यो भ्रमण महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण दुई देशको बिचमा विश्वासको संचिति बढाउनु हो, जुन संचिति रतिरतिँदै गएको छ। र हामीले जुन दुईवटा देशको बिचको सम्बन्धमा देखिएका चिसोपनहरू त्यसलाई तातो पार्दै लग्नुपर्छ। त्यो तातो पार्ने क्रममा हामी छैनौँ, हामी समस्यालाई थन्काएर राख्ने पक्षमा छौँ। त्यो राष्ट्र ब्याङ्कको ढुकुटीमा 50 करोड भारतीय रुपियाँ जुन कागजको खोस्टो भएर बसेको छ, त्यसको बारेमा चिन्ता छ कसैलाई?
फ्रिज भएको छ, खोस्टा भएर फ्रिज
म पैसाको कुरा गरिराखेको होइन,
म्यासेज
त्यो नोट कागजको खोस्टा भएर त्यसले जुन सम्बन्धको जुन अवस्थालाई बताइरहेको छ, दुई देशको बिचको समझदारीलाई जुन अवस्थामा पुऱ्याएको छ, दुई देशको बिचको विश्वासलाई जुन अवस्थामा पुऱ्याएको छ, त्यो अवस्थाबाट तर्सिनु भएको छ। त्यसले बताएको कुरा सच्याउने प्रयास भएको छ। सच्याउने प्रयासमा उडनठौलो प्रयासहरू भएको छन्। राष्ट्रपतिजीले फोन गरिदिनु हो त्यहाँको सेरेमोनियल राष्ट्रपतिलाई, अर्कोले अर्कोलाई गरिदियो, अर्कोले अर्कोलाई गरिदियो, त्यही हो कुटनीति।
हरायो।
त्यस निम्ति मुख्य कुरा के हो भनेदेखि हामीले अहिलेको करेन्सी जुन अमेरिकाले जुन पोलिसिज अपनाउन थालेको छ, आफ्नो परराष्ट्र नीतिलाई अभिमुखीकरण जुन ढङ्गबाट गर्न थालेको छ, त्यसको प्रभाव निश्चित रूपमा पर्छ। त्यो प्रभावबाट नेपालले आफ्नो हितलाई, तात्कालिक हितलाई जोगाउनुपर्छ र भविष्यको बारेमा हामी सुरक्षित रहने, हाम्रो हित हुने उपायहरूको बारेमा सोचेर त्यसअनुसार समय र समयसँगै हुने चुनौतीलाई हामीले सम्बोधन गर्नुपर्छ।
प्रभाव त देखिन पनि थाले, जस्तो पछिल्लो भयो त्यो त बडा सरले साङ्केतिक रूपमा भन्नुभयो कि हाम्रो अमेरिका र भारतमा राजदूत नियुक्त भएको यति धेरै भइसक्यो, र अझ भारतमा नियुक्त भएको राजदूत त नयाँ राजदूत पनि होइनन्, पुरानै राजदूतलाई फेरि नियुक्त गर्नुपर्ने भएर नियुक्त गर्नुभएको थियो। तर उहाँहरूले क्रेडेन्सियल नबुझाएको परिस्थिति यसैले देखाउँछ सम्बन्धको असर वा हामीले गर्न खोजेको काम वा सरकारको कहाँनिर प्रायोरिटी होला, केमा प्रायोरिटी होला अथवा कति संवेदनशील अथवा कति गम्भीरतापूर्वक लिएको होला भन्ने त यो देखाएकै छ होइन। र अर्को जुन अमेरिकी पछिल्लो नीतिको ठाडै असर त एउटा देखिने, अरू धेरै त अझ बाँकी छ। अमेरिकी सरकारले, ट्रम्प प्रशासनले युएसएडका अधिकांश सब्सट्यान्सियल सहयोग, यी अनेक खालका अभिमुखीकरण, शिक्षा दिने, साक्षरता दिने, क्लास दिने, सिकाउने, के गर्ने भन्ने सारा बजेट बन्द गरिदियो, रोकिदियो र उसले नदिने भनेकै छ होइन। द्विपक्षीयको एमसिसी जस्ताको अहिले तत्काल केही भएको छैन, तिनको पनि के पर्ला पछि भन्ने आफ्नो ठाउँमा छ। र त्यसले सँगसँगै दुईवटा कुरा, एउटा आर्थिक सहायता रोकियो, त्यसले मानिसहरूका यहाँ दोकान बन्द भए, एनजिओ बन्द भए वा के बन्द भए, जागिर जाला। अर्को तिनको अर्को अमेरिकी सरकारले के भन्यो र अहिले राष्ट्रपति ट्रम्पले अमेरिकी सरकारमाथि अडिट गर्न बनाएको त्यो गभर्मेन्ट एफिसियन्सी डज भनेर भने डिपार्टमेन्ट अफ इफिसियन्सी उसले एलन मस्कको उसले के भनिराखेको छ भने यो संसारभरि सबै जासुसी गर्न सिआइएका चाहिँ अनअकाउन्टेड कर्मचारीहरूलाई जासुसहरू नियुक्त गर्न बनाइएको थियो र यो बेप्रवाह अहिलेसम्मका सरकारहरूले खर्च गरेका थिए, यस्तोमा हामी खर्च गर्नेवाला छैनौँ र संसारभरि यो जरुरी छैन भनेर भने। त्यसले गर्दाखेरि युएसएड अन्तर्गतको हिजो मात्रै पनि एलन मस्कले आफ्नो एक्स ह्यान्डलबाट सार्वजनिक गरेकोमा झन्डै $4 करोड जतिको नेपाललाई दिने भन्ने, नेपालका विभिन्न नाममा, नेपालभित्रका विभिन्न नाममा दिने भनिएको सहायता बन्द भएको भन्ने समाचार आयो होइन। र युएसएड अन्तर्गतका सहयोग बन्द भयो भनौँ न एक शब्दमा भन्दा, यसले के असर पार्छ हो?
होइन, तपाईँको यसले तपाईँ यसबाट सिक्न खोज्नु भएको छ, तपाईँ यसबाट यसलाई चाहिँ भजाउनु खोज्नु भएको छ, तपाईँको व्यवहारमा, तपाईँको चिन्तनमा भर गर्छ। अमेरिकी सरकारले अमेरिकाको हितमा अमेरिकाको जनताले तिरेको करको रकमलाई सदुपयोग गर्छु, त्यसको दुरुपयोग रोक्छु भनेर भन्दाखेरिमा प्रश्न उठाउनु ठाउँ कहाँ छ?
निर्णय गर्यो, ठाउँ छैन,
तपाईँ दुरुपयोग गरेर बसिरहनु भएको छ जनताले तिरेको करलाई। दक्षिण एसियामा सबभन्दा बढ्ता ट्याक्स पेयर नेपालमा छन् यो गरिब देशमा। त्यसले तिरेको रकमलाई तपाईँ मोज मजामा, भोगविलासमा तपाईँलाई वर्तमान र भूतपूर्वका पदाधिकारीहरूलाई सुविधा दिएर बाँडिरहनु भएको छ। अनि तपाईँ बसेर कुरा गर्नुहुन्छ अर्को देशले
दान दिने भएन
राजस्वलाई म कसरी दुरुपयोग हुनुबाट जोगाउँछु भन्दाखेरिमा तपाईँको कपाल दुख्छ। यो त तपाईँको तर्कपूर्ण कुरा भएन। मूल कुरा कर्णजी के हो भनेदेखि एउटा यस्तो व्यवस्थामा, यस्तो अवस्थामा हामी आएछौँ जो र तपाईँले यस्तो अवस्थाको बारेमा ट्रम्प प्रशासनले अपनाउन थालेको नीतिको बारेमा कुरा गर्नुभयो। अनप्रेडिक्टेबल बट डिसाइसिभ लिडरसिप अमेरिकामा आएछ। त्यसले भोलि के गर्छ, कुन बाटो लिन्छ थाहा छैन, तर ऊ डिसाइसिभ यति छ कि शपथ ग्रहण गर्दाखेरिमा दिएको स्पिचमा नै उसले निर्णय गरिसकेका छ र त्यो निर्णय गरेर आएको एक घन्टामा आएको अफिसमा आउँदाखेरिमा त्यसको कार्यान्वयन भइसकेको छ। त्यो डिसाइसिभ शासक त्यहाँ आइराखेको छ। त्यसमा हामीले चिन्ता गर्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा र अपनाउनु पर्ने हाम्रो व्यवहार के हो भने यो अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो ठुला राष्ट्रहरूसँगको, शक्तिशाली राष्ट्रहरूको, क्षेत्रीय राष्ट्रहरूको, महाशक्तिसँगको सबैसितको सम्बन्धमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले चाहिने तपाईँको त्यसको निरन्तरता हुन्छ। तपाईँका कमजोरीको, तपाईँको तागतको, तपाईँको सुझबुझको, तपाईँको लापरवाहीको सबै कुराको परिणाम चाहिँ नि तिनी आउँछ त्यसका।
स्वभावको
र त्यो परिणाम अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका तपाईँको असभ्य व्यवहारको परिणाम आजै आउँछ। तपाईँको गलत परिणामको दुष्परिणाम चाहिँ केही समयपछि आउँछ। त्यो कुरालाई तपाईँले पहिले हेक्का राख्नुपर्छ। म यसमा दुई तिनवटा कुराहरू तपाईँलाई बताउन चाहन्छु र म खास गरेर तपाईँ के भने आज जुन अन्तर्राष्ट्रिय सम्बन्धका दुईवटा मेजर घटनाहरू जुन छन्, रुस र युक्रेनमा नेपाल फसिराख्या, इजरायल र हमासको केसमा नेपाल फसिराख्या, त्यसमा म तपाईँलाई सम्झाउन चाहन्छु।
नेपाल पसिराख्यो म
त्यो के हो भन्दाखेरि चाहिँ नि एउटा उदाहरण हेर्नुहोस्। जुन बेलामा 89मा 90मा भारतबाट नेपालमा आर्थिक नाकाबन्दी भयो। त्यो नाकाबन्दी हुँदाखेरिमा संसारका दुईवटा बाहेक बाँकी सम्पूर्ण देशहरूले नेपाललाई पक्ष किन लिए र कैयौँ शक्तिशाली राष्ट्रहरूले नेपाललाई सहयोग गरे त्यो ब्लकेटबाट जोगाउनुको निम्तिमा। त्यो हाम्रो अनुभव छन् पहिलो। त्यो अनुभवको तपाईँको परिप्रेक्ष्यमा 2072मा भएको नाकाबन्दीलाई हेर्नुहोस्, एउटा पनि राष्ट्रले हाम्रो पक्षमा किन बोलेन, हामीलाई साथ दिनलाई कोही पनि तयार किन भएन? त्यो कुराको हामीले मूल्याङ्कन गऱ्यौँ। हामीले त्यसमा हाम्रो त्रुटि के भयो, हाम्रो कुन चाहिँ नि तपाईँको सबल पक्ष थियो, त्यो पक्षलाई हामीले कसरी गुमायौँ, किन गुमायौँ, अब के गर्ने भन्ने बारेमा हामीले विश्लेषण गऱ्यौँ र हामीले आफूलाई सुधार गर्न खोज्यौँ। हामीले चटक्कै त्यसलाई वास्ता गरेनौँ, हामीलाई फुर्सदै भएन त्यस बेलाका नेतृत्वलाई। परिणाम के भयो त भन्दाखेरिमा हाम्रो त्यो कमजोर पक्ष हामीले जोगाएर राखिदियौँ। अब दोस्रो पक्षमा हेर्नुहोस्, तपाईँको के भने चाहिँ जुन बेलामा 1955मा नेपाल युनाइटेड नेसन्सको मेम्बरसिप लिएपछि तपाईँको दुई पटक सेक्युरिटी काउन्सिलको चुनाव लड्यो, दुवै पटक तपाईँको नेपालले रेकर्ड भोटले जित्यो र संयोगले र सौभाग्यले दुवै पटक म त्यहाँ उपस्थित थिएँ र केही कन्ट्रिब्युट गर्ने अवसर मैले पाएको थिएँ। तपाईँको त्यो अवसर भएको त्यो मुलुकले 2006मा गएर सेक्युरिटी काउन्सिलको तेस्रो पटक चुनाव लड्दा रेकर्ड भोटले किन पराजित भयो, किन हाम्रा दुईवटा छिमेकीले हाम्रो पक्षमा भोट खसालेनन्, त्यसको बारेमा हामीले चिन्तन गऱ्यौँ। हाम्रो कमजोरी किन भयो, हिजो किन हामी त्यति बलवान थियौँ, किन हाम्रो अन्तर्राष्ट्रिय त्यत्रो सम्मान थियो, किन अन्तर्राष्ट्रिय विश्वास थियो, किन अन्तर्राष्ट्रिय समर्थन थियो, आज हामी किन यस्तो लरतरो भएर आयौँ, के अवस्था भयो हाम्रो, के कारणले के त्रुटि भयो, हामीले मूल्याङ्कन गऱ्यौँ गरेनौँ। मूल्याङ्कन नगरिकन हामी एकैचोटि जम्प गरेर 2016मा 2016मा हामी युनाइटेड नेसन जनरल एसेम्ब्लीको प्रेसिडेन्टको चुनाव लड्न गयौँ र प्रेसिडेन्टको चुनाव लडेपछिको परिणाम थाहा छ, कति बेइज्जतीपूर्वक ढङ्गबाट हामी पराजित भयौँ। भने त त्यसपछि पनि हामीले कहिले सिक्यौँ हाम्रा त्रुटिहरू के भयो भनेर? अब तपाईँ आउनुहोस्, त्यो दुष्परिणामले के भयो भने हामीले अन्तर्राष्ट्रिय समुदायमा हाम्रा मित्रहरूको सङ्ख्या पेसकरी घटाउँदै लिएर गएर रहेछौँ। हामीलाई गाह्रो साङ्ग्रो पर्दाखेरिमा साथ दिने कोही पनि रहन्छ, हामी चाहिँ असिलोमा परेछौँ भन्ने कुरामा चिन्ता गर्नुपर्ने, पिरोलिनुपर्ने अवस्था सिर्जना भइसकेको थियो। तर हामीले पिर भनेनौँ, हामी आत्मकेन्द्रित भएर हामी रमाएर हिँड्न थाल्यौँ। अब त्यसपछि आएर दुईवटा विचित्रका घटनाहरू भए। एउटा विचित्र घटना तपाईँको रुस र युक्रेनको बिचमा लडाइँ भयो। त्यो लडाइँको अर्को पक्षमा नजाउँ, हामीसँग सम्बन्धित पक्षमा मात्रै जाउँ। त्यो सम्बन्धित पक्ष के हो भने चाहिँ रुस र युक्रेनको बिचमा युद्ध भयो। त्यो युद्धमा नेपालसँग कुनै सम्बन्ध छैन, त्यसको नेपालको कुनै सम्बन्धता छैन। त्यसमा नेपाल बदनाम भयो। नेपाल यो
युक्रेनको पक्ष लियो नेपालले
मर्सनरीहरू, कन्ट्री अफ मर्सनरीको रूपमा संसारमा बदनाम भयो। हाम्रा मर्सनरीको रूपमा हामीले युक्रेनको आर्मीमा, रसियाको आर्मीमा हाम्रा केटाहरू काम गर्न थाले र हामी संसारमा कन्ट्री अफ मर्सनरीको बदनाम भयो। हेर्नुहोस्, बेलायतको लन्डनको तपाईँको चाहिँ 20,000को 20 सेन्ट्रल पोइन्ट अफ लन्डनमा त्यहाँको एउटा ठुलो स्मारक त्यहाँ छ। त्यो स्मारकमा तपाईँको एउटा नेपाली बहादुर नेपाली उभिया छ र त्यहाँ मुनतिर लेखिया छ, संसारमा बहादुरहरूभन्दा पनि बहादुर, दयालुहरूभन्दा पनि दयालु, साहसीहरूभन्दा पनि साहसी भनेर नेपालीको वर्णन भएको छ। त्यो गौरवान्वित नेपालको इतिहास भएको देश नै कन्ट्री अफ मर्सनरीको रूपमा सारा संसारमा बदनाम भयो। त्यो बदनामीबाट, त्यो बदनामीको के कालो टिका मेट्नको निम्तिमा आज यतिका वर्षसम्म नेपाल सरकारले एउटा कङ्क्रिट काम गरेको छ। त्यो रसियन आर्मीमा बसेर काम गरिरहेका मर्सनरी भएर बसिरहेका नेपालीहरूलाई त्यहाँबाट उनीहरूले जब टेलिभिजनमा आएर बोले,
बोलेर हामीलाई रेस्क्यु गर भन्दाखेरि पनि
उनले टेलिभिजनमा आएर नेपाल सरकारलाई भनेनन् मलाई हामीलाई चाहिँ रेस्क्यु गर, हाम्रो ज्यान बचाइदेऊ भनेर। उनले नेपालको छिमेकीलाई गुहारे, तिमी आएर हामीलाई जोगाइदेऊ भनेर।
भारतलाई
त्यो सुन्दाखेरिमा पनि लाज लागेन हाम्रो नेताहरूलाई, शरमले टाउको निहुरेन। अब तपाईँ आउनुहोस् यो इजरायल र हमासको बिचमा।
गाजा गाजा
इजरायल र हमासको बिचको कुरामा गर्दाखेरिमा त्यो जुन विद्यार्थी त्यहाँ फस्या छ, त्यो विद्यार्थी त्यहाँ नेपाल सरकारलाई इजरायलबाट आएको स्कलरसिपमा नेपाल सरकारले छानेर पठाएको विद्यार्थी हो।
विपिन जोशी,
त्यो विद्यार्थीको सम्पूर्ण दायित्व नेपाल सरकारको छ। त्यसलाई हामी आजको दिनसम्म छुटाउन सकेका छैनौँ। यो बिचमा धेरैजना छुटिसके, विभिन्न देशका तपाईँको नागरिकहरू छुटिसके हमासको बन्धकबाट। स्वयं लडाइँमा परेको लडाइँको एउटा पात्र इजरायलको नागरिकहरू पनि छुटिरहेछन्, हिजो भर्खर पनि छुटे।
छुट्यो।
त्यो विपिन जोशी किन छुटेको छैन? त्यो विपिन जोशी किन छुटेको छैन एउटा प्रश्न। त्यो प्रश्नको अरू प्रश्न के छ भने त्यो छुटाउनलाई नेपाल सरकारले के गरेको छ?
के गरिरहेछ एक देशमा यसैमा सरलाई
न एकछिन म तपाईँलाई एउटा धेरै गम्भीर कुरा ल्याउँदैछु। त्यो ल्याउँदाखेरिमा अब हामी प्रारम्भ गरौँ। त्यो हमासमाथि सबभन्दा डिसाइसिभ प्रभाव भएको देश कुन हो, जसले भनेपछि फरक पर्दैन, त्यो डिसाइसिभ तपाईँको प्रभाव चाहिँ कुन देशको छ, त्यहाँबाट प्रारम्भ गरौँ। प्रारम्भ गर्दाखेरिमा तपाईँको सबभन्दा पहिले त्यो हमासको हेडक्वार्टर कहाँ छ? म नेपाल सरकारलाई प्रष्ट रूपमा प्रश्न गरिरहेको छु यो कुराहरू। त्यो हमासको हेडक्वार्टर, हमास इलिगल तपाईँको प्रतिबन्धित संस्था हो, त्यसलाई संसारमा त्यसलाई कसरी दिएको छैन।
कहीँ कतै जान पाइँदैन
तर टर्कीले उसको तपाईँको हेडक्वार्टर टर्कीमा छ र उसका लिडर्सहरू अफिसियली पुग्छन्, अफिसियली टर्कीका राष्ट्रपतिले त्यहाँ उनीहरूलाई भेट्छन् र कुराहरू गर्छन्।
छ, कुरा गर्छन्,
भन्दा प्रमाणित के भयो भन्दा टर्की सबभन्दा डिसाइसिभ शक्ति हो जसले हमासलाई गर्न सक्छ।
फ्याक्टर हो, शक्ति हो।
अब तपाईँले हमास टर्कीसँगको सम्बन्धलाई कसरी बिगार्नु भएको छ? नेपालले टर्कीसँगको सम्बन्धलाई कसरी बिगारेको छ जान्नुहोस्।
कसरी
तपाईँको टर्कीको प्राइम मिनिस्टरले यो टर्कीमा चाहिने 2015मा यो G7को तपाईँको G20को मिटिङ भएको थियो, समिट भएको थियो। त्यो समिट हुनुभन्दा अलि अगाडि 8-10 महिना अगाडि नै टर्कीका प्रधानमन्त्री चाहिँ नि अस्ट्रेलिया आउनुभयो र अस्ट्रेलियामा आएर त्यहाँ अस्ट्रेलियाको युनिभर्सिटीमा उहाँले एउटा मेजर स्पिच दिनुभयो ब्रिस्बेनमा। त्यो स्पिचमा उहाँले के भन्नुभयो, यो भनेको नोभेम्बर 14, 2014मा त्यो स्पिचमा उहाँले के भन्नुभयो भने नेपाल is an example. म उहाँलाई कोट गरिरहेको छु, Nepal is an example, Nepal is the center of spirituality, how can we exclude them? They have to be the part of the process. त्यत्रो ठुलो सम्मान तपाईँलाई दिइसक्यो उसले। तपाईँको आध्यात्मवादको केन्द्रको रूपमा नेपाललाई वर्णन गरिरहेछ त्यो टर्कीको प्रधानमन्त्रीले।
केन्द्र
तपाईँको नेपालले प्रधानमन्त्रीले नेपालले एक शब्द धन्यवाद दिएर, कृतज्ञता व्यक्त गरेर, आभार व्यक्त गरेर त्यसलाई मेसेज पठायो।
प्रधानमन्त्री राष्ट्रपतिले
नेपालको अखबारहरूले यो कुरा समाचार छापे, तपाईँको टेलिभिजनमा लगायतका कुनै टेलिभिजनले छापे। नेपाल सरकारका प्रधानमन्त्रीजी, मन्त्रीजीहरू, परराष्ट्र मन्त्रीजीहरू संसार घुमिराखेको बेलामा टर्कीमा गएर भेट्ने र आभार व्यक्त गर्ने चाहना कहिले राख्नुभयो?
भेटेर
इग्नोर गर्यो। डिप्लोमेसीमा इग्नोरको अर्थ के हुन्छ? अपमानित हुन्छ। अपमानित भएको फल के भयो भन्दा टर्कीले तपाईँको स्वाभाविक रूपमा उसको प्राइम मिनिस्टरको यो स्टेटमेन्ट आएपछि स्वाभाविक रूपमा टर्कीले G20को उसको मिटिङ 2015मा गर्दाखेरिमा नेपाललाई बोलाउँथ्यो। बोलाउने वातावरण त उसले बनाइराखेकै थियो। How can
हो
we export भन्दाखेरिमा उसले तपाईँको बोलाउने त कुरै छोडिदिनुहोस्, टर्की तपाईँको हामीबाट पृथक भएर बस्यो। अहिले त्यसपछि जब हमासले तपाईँको हाम्रो केटालाई बन्धक बन्यो, हाम्रो सरकारले जर्मनीको सेरेमोनियल प्रेसिडेन्टलाई त्यो केटालाई छुटाउनुको निम्ति हाम्रा राष्ट्रपतिजीले कुरा गर्न सक्नुहुन्छ?
भन्नु सक्नुहुन्छ।
त्यही बाटो जाँदाखेरि टर्कीमा त उहाँले के गर्छ,
होइन जाने तर हाम्रो राष्ट्रपतिले टर्कीका राष्ट्रपति, हाम्रो प्रधानमन्त्रीजीले टर्कीका प्रधानमन्त्रीलाई, हाम्रा टर्कीलाई त्यसको बारेमा कहिले रिक्वेस्ट गर्ने साहस गर्नुभयो? किन हामी आफ्नो कुराहरू आत्मसम्मानका साथ, आत्मविश्वासका साथ आँखा जुताएर चित्त बुझाएर कुरा गर्न सक्दैनौँ?
सरोकारको ठाउँमा भन्न सकेका छैनौँ।
किन हामीले त्यहाँ मिस गऱ्यौँ? अब तपाईँ आउनुहोस् इरानमा, अहिले इरानका लागि हामीले रिक्वेस्ट गऱ्यौँ उसलाई छुटाउ भनेर। इरानको पनि प्रभाव छ हमासमाथि, तर कतारको जति उसको जति होइन, टर्कीको जति होइन।
टर्कीको जति होइन।
त्यो हमासमा अब इरानको कुरा गर्नुहोस्। इरानको कुरा गर्दाखेरिमा के भनेदेखि यो 2024मा, पछिल्लो वर्ष 2024मा उसमा इरानका राष्ट्रपतिको एउटा हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। त्यो इरानको राष्ट्रपतिको दुर्घटना भयो, उहाँको मृत्यु भयो। अन्तर्राष्ट्रिय परम्परा अनुसार बहालवाला राष्ट्रपतिको निधन भएपछि त्यो देशको दौत्य सम्बन्ध भएका राष्ट्रहरूले झन्डा झुकाउँछन्। नेपाली झन्डा झुकाए, किन इग्नोर गरे इरानलाई? हाम्रो इरानसँग डिप्लोमेटिक रिलेसन छ। हामीले कुनै बेलामा इरानमा एम्बेसी खडा गरेर बसेका थियौँ।
बसेका थियौँ,
जुन बेलामा इरानमा तपाईँको रिभोल्युसन भएको थियो अयतोल्ला खोमेनीको, त्यो म तेहरानमै थिएँ, म हाम्रै एम्बेसीमा बसेको थिएँ। तपाईँको त्यो इरानको राष्ट्रपतिको निधन हुँदाखेरिमा, दुःखद निधन हुँदाखेरिमा हामीले एउटा परम्परा अनुसार, कूटनैतिक मर्यादा अनुसार राष्ट्रिय झन्डा झुकाउन पनि किन चुक्यौँ? अहिले इरानका लागि हामीले आह्वान गरेर आग्रह गरिरहेछौँ छुटाइदियो भनेर, यति दिनसम्म किन उसले व्यवस्था गरेका?
उसले किन सुन्नुपर्छ?
अब आउनुहोस् तपाईँ टर्कीमा, ओ कतारमा।
कतारमा
कतारको प्रभाव हमासमाथि अझ बढ्दछ।
यसै छ अहिले त सबभन्दा,
किन छ भने कतारले फाइनेन्सियल सपोर्ट गरिरहेको छ हमासलाई, र सबैलाई थाहा छ हमासमाथि आर्थिक हमासको बल कतारमा छ भन्ने कुरा थाहा छ।
र नेगोसिएसन सेन्टर पनि त्यही छ कतार हो भने।
त्यो मात्र होइन, कतारको जो अमिर हुनुहुन्छ त्यो अमिर चाहिँ मध्यपूर्वको, आजको मध्यपूर्वमा सबभन्दा प्रभावशाली हुनुहुन्छ। उहाँको प्रभाव कति छ भनेदेखि आजसम्म हमास र इजरायलको बिचमा जतिचोटि युद्ध विरामहरू भए सब उहाँले नै गराउनु भएको छ, जबकि उहाँको इजरायलसित पनि डिप्लोमेटिक रिलेसन छैन, तर उहाँले नै गराउनु भएको छ।
बन्दी साटासाट सबै छ।
त्यति शक्तिशाली, त्यति प्रभावशाली मान्छे हुनुहुन्छ। तर त्यो उहाँले चाहिँ चाहनुभएको भए, उहाँसँग हामीले सम्पर्क गर्न सकेको भए, उहाँको चित्त बुझाउन सकेको भए मलाई लाग्छ यो हाम्रो विद्यार्थीलाई छुटाउने कुरा त्यति ठुलो कुरा थिएन।
कुरा गर्न सकेको भए।
अब प्रश्न के आउँछ भने त्यो कतारको अमिरको नेपालप्रतिको फिलिङ्स के हो? नेपालप्रतिको फिलिङ्स के हो भनेदेखि कतारको अमिर जो हुनुहुन्छ वर्तमान अमिर, उहाँ युवराज भएकै बेलामा उहाँसँग भेट्ने सायद एउटै मान्छे म मात्रै हुँ। उहाँ युवराज भएकै बेलामा म कतार गएको थिएँ, उहाँसँग मेरो भेट भयो। त्यो पनि सेड्युल होइन, उहाँले बडा मप्रति सहानुभूति राखेर उहाँले मलाई उहाँको दरबारमा बोलाएर भेट्नुभयो। मेरा कर्मचारीहरू पनि, अफिसरहरू पनि मसँगै साथमा थिए र उहाँसँग मेरो अचम्मको वार्ता भए। उहाँले मलाई दक्षिण एसियाको बारेमा धेरै कुराहरू गर्नुभयो। उहाँको आफ्नो चिन्तन जो छ, आकाङ्क्षा जुन थियो त्यसको अलिअलि रिफ्लेक्सन पनि गर्न दिनुभयो मलाई। र हाम्रो धेरै राम्रो कुराहरू भइसकेपछि उहाँको कतारमा एउटा सिस्टम छ गभर्मेन्टको कि अन्तर्राष्ट्रिय सम्मेलन भइराखेको बेलामा द्विपक्षीय कुनै पनि निर्णय नगर्ने भन्ने छ। त्यो इस्टाब्लिस्ड रुललाई भाइलेट गरेर उहाँले नेपालसित लेबर एग्रिमेन्ट गरिदियो भनेर भन्नुभयो र म नेपालले कतारसँग गरेको लेबर एग्रिमेन्टमा मैले सही गरेको छु।
यो कति सालको कुरा हो?
यो 2005को कुरा मैले सही गरेको छु। त्यो त्यति ठुलो चाहिँ सद्भावना राख्ने उहाँ। र अनि उहाँले भन्नुभयो तिमी अमिरलाई भेट्छौ भन्नुभयो उहाँलाई।
कतार।
म त अमिरलाई भेट्न भनेर गएको थिएँ, मेरो अरू ठुलो एजेन्डा थियो। उहाँले भन्नुभयो कि उहाँले फोन गरिदिनु आफैले अमिरलाई र उहाँले आफ्नो गाडीमा आफैले हाँकेर मलाई लिएर जानुभयो र मेरो गाडी त पछाडि पछाडि रित्तो गाडी गइरहेको थियो र उहाँले गएर अमिरसँग भेटाउनु भयो। त्यस्तो सद्भावना राखेको अमिरबाट हामीले किन लिन सकेन? अमिर नेपालमा भ्रमणमा आउनुभयो, नेपालमा भ्रमणमा नेपालमा आउनुभएको बेलामा यो देश जसले सम्पूर्ण दक्षिण एसिया ब्रिटिस उपनिवेश भएर बसेको बेलामा बेलायतको बादशाहलाई स्वागत गर्न सक्ने देशले कतारको अमीरलाई स्वागत गर्न सकेन। त्यो कतारको अमीरलाई चढाउनुको निम्तिमा गाडी, कतारको अमीरको कर्मचारीको गाडी मागेर चढाउनु पर्यो। त्यस्तो बेइज्जत त्यो अवस्था छ नेपालको। हाम्रो यहाँका नेताजीहरू करोडौँ रुपियाँ पर्ने गाडी चलेर हिँडिरहनु भएको छ। भूतपूर्वहरूलाई पनि उहाँले दिनुभएको छ। यति सम्पन्न छ राष्ट्र, सारालाई बाँडिरहनु भएको छ। त्यो कतारको अमिर जो नेपाल आइराखेको छ भन्ने कुरा नेपाल निम्ता गर्ने नेपाललाई पहिले नै थाहा थियो।
आउँछ भन्ने कुरा
उहाँलाई चढ्नको निम्तिमा कुन गाडीको बन्दोबस्त गर्ने भन्ने व्यवस्था पनि नेपालले गर्न सकेन र नेपालले बसेर अमिरको कर्मचारीको गाडी चढाएर पठायो र त्यो अपमान गरेको त्यो अपमानलाई त्यो अमिरले कसरी सहेर बसिराख्यो होला दुई दिनसम्म नेपाल भन्ने कुरा पनि चिन्तन गरेन।
कस्तो चाहिन्छ पहिले त त्यो सो त
त्यस्तो अशक्त भएको, त्यस्तो लापरवाह कूटनीति लिएर हामीले कतारको सहयोग पनि लिन सकेनौँ। परिणाम के भयो त? परिणाम यो भयो कि आजको दिनसम्म त्यो छ।
आजको परिस्थिति
त्यस निम्ति कर्णजी मूल कुरा के हो भने अन्तर्राष्ट्रिय सम्बन्धको व्यवहारमा, अन्तर्राष्ट्रिय नीतिमा, अन्य देशहरूसँग तपाईँले गर्ने व्यवहारमा ले जुन प्रभाव पार्छ त्यो प्रभावको पुँजी छ, त्यो पुँजीले तपाईँ दीर्घकालसम्म तपाईँलाई सहयोग गर्छ।
व्यवहार
जसले त्यसका त्यो चिसोपन छ त्यसले नोक्सान लामो समयसम्म गर्छ।
जस्तो यो सरले बडा गम्भीर कुरा बताउनु भयो कि यो सुन्दाखेरि मसिनो सानो जस्तो होइन, थोरै चाहिँ त्यो के अरे लोकाचार अथवा सद्भाव जस्तो कुरा, तर यसले लङ टर्म एउटा रणनीति र कूटनीतिमा कति ठुलो असर पार्छ र कुन देश अथवा कोसँग हामीले कस्तो सम्बन्ध राखेका छौँ र कहिले कति बेला कसको सहयोग लिनुपर्छ भन्ने कुराको कति महत्त्व छ भन्ने सरको कुराले दर्शायो होइन। यसैमा मैले थप्छु सरलाई, जति बेला रुसले क्राइमिया लियो नेपाल चुपचाप बस्यो, बोलेन। जति बेला रुस र युक्रेनको युद्ध सुरु भयो नेपाल अमेरिकाको पक्षमा र युक्रेनको पक्षमा खडा भयो, रुसको विरुद्धमा लाग्यो र रुस नेपालको सबभन्दा ठुलो दाताहरू र सहयोगीहरू विकास साझेदार मध्येको एउटा देश थियो र कन्टिन्युस उसको दूतावास सबै चिज हामी कहाँ पनि छ होइन। र सधैँभर त्यहाँ मानिसहरू त्यहाँ गएर प्रदर्शन गर्ने त अर्को कुरा छँदैछ। एक हामी त्यहाँ गयौँ, यो क्राइमिया लिँदाखेरि जति बेला हाम्रो जस्ता देशहरूले बोल्नु पर्थ्यो हामी बोलेनौँ, तर जब युद्धमा गइसकेको बेला मतलब नभएको बोल्यो, मेसिनरी बनेको त सरले भनिहाल्नुभयो। इजरायल प्यालेस्टाइनको केसमा नेपालको सधैँभर के थियो, टु स्टेट टु नेसन थ्योरीलाई हामीले मानेका थियौँ र जहिलेसुकै प्यालेस्टाइनको पक्षमा नेपालले भोटिङ गरेका थियो होइन। पछिल्लो पटक सम्भवतः पहिलो र अन्तिम पटक हुनुपर्छ सायद, अन्तिमै होला, अन्तिम त के होला, हाम्रो प्रधानमन्त्री नै न्युयोर्कमा उपस्थित भएको बेलामा प्यालेस्टाइन र यो उसको प्यालेस्टाइनको गाजा र उसको बारेमा भोटिङ हुँदाखेरि नेपाल अनुपस्थित भयो। किन अनुपस्थित भयो पनि बताइएन। पहिलाको हाम्रो टु स्टेट नेसनको थ्योरी के हो पनि भनिएन, कसैले भनेर गरेको पनि बताइएन, त्यसको अर्थ के हो पनि बताइएन। भन्दा आज तपाईँ न त अर्कोसँग होइन यस्तो चुक्दै गएको छ। र अहिले जुन ट्रम्पले, मैले यसलाई जोड्न खोजेको, अहिले ट्रम्पले जसरी ग्रिनल्यान्ड, पानामा, गाजाको कुरा उठाउनु भएको छ नि, त्यो त्यता के होला उहाँहरूले गर्नु होला, त्यो हामीलाई चाहिएन। त्यसै गरी हाम्रो छिमेकीले हामीसँग किचकिच परेको भनिएको ठाउँ कुनै ओभरनाइट एनेक्स गरिदिए भन्यो भने हाम्रो पक्षमा को बोल्छ वा चाहिँ बोल्छ मात्र होइन, त्यो बेलामा हामीले के गर्न सक्छौँ? पहिला त यस्तो गर्न पाइन्न भन्ने थियो नि त, अब पाइँदो रहेछ नि त अहिले त, अमेरिकाले भनेपछि त पाइँदो रहेछ।
होइन, दुर्भाग्यको कुरा के भने हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई गम्भीरतापूर्वक हेरेनौँ। कर्णजीले जति बताउनु भयो त्यो कुरा नै सही हो र यथार्थ कुरा के हो भनेदेखि चाहिँ नेपाल जुन अवस्था नेपालको सामान्यमा आइराखेको छ, हाम्रो कारणले भन्दा पनि क्षेत्रीय र अन्तर्राष्ट्रिय परिस्थितिको कारणले त्यो अवस्थामा नेपालको हितको लागि, नेपालको सुरक्षाको लागि हाम्रो परराष्ट्र मामिला चाहिँ टपमोस्ट प्रायोरिटी पाउनुपर्छ।
अन्तर्राष्ट्रिय
त्यो टपमोस्ट प्रायोरिटी पाउने बेलामा त्यसका चिन्तनहरू नेपाल ओरिएन्टेड नै हुनुपर्छ र हामीले गम्भीरतासितै लाग्नुपर्छ त्यस विषयमा। र हामीले यो परराष्ट्र मामिला भनेको कुरा एउटा यस्तो अचम्मको छ।
त्यो त सरले अगाडि भनेबाटै
मैले 7-8वटा मन्त्रालयमा मन्त्री भएर बसेँ। तर परराष्ट्र मन्त्रालय एउटा यस्तो मन्त्रालय छ जुन मन्त्रालयको मातहतमा केही पनि छैन, तर उसको अप्ठ्यारो परेको बेलामा सम्पूर्ण मन्त्रालय उसैको विभागमा पर्छ।
हैसियत
वन मन्त्रालयले रुख काटेर आएको समस्या पनि, तपाईँको चाहिने
त कृषिमा विषादी छरिएको कुरा होस्, बिउ नपाएको कुरा होस्,
कृषिले आएको पनि, तपाईँको यहाँ चाहिँ नि हर चिज चाहिँ तपाईँको अप्ठ्यारो परेपछि त्यो समाधान गर्ने काम परराष्ट्रले गर्नुपर्छ।
जोडिएर आउने परराष्ट्र
त्यस्तो तपाईँको जसको कम्प्लेक्सिटी छ नि त्यस्तो खालको छ त्यस्तो।
इन्स्टिट्युसनलाई
र त्यो एउटा यस्तो मन्त्रालय छ जसमा कुनै पनि तपाईँको शक्तिशाली राजनीतिक व्यक्ति र राजनीतिक दलमा शक्तिको केन्द्रमा भएको नेताको कृपा पात्रको रुचि हुँदैन त्यहाँ जाने। उनको रुचिमा अरू नै मन्त्रालयहरू पर्छ, पर्दैन।
अन्त्य हुन्छ भन्दा त्यहाँ कसलाई पठाइदिने
तर तपाईँको त्यो त्यस्तो छ। त्यसको निम्तिमा तपाईँको के भने चाहिँ त्यसलाई टपमोस्ट प्रायोरिटीमा दिएर हामीले लग्न सकेनौँ भने त्यही कारणले परराष्ट्र मामिलाको कमजोरीको कारणले नेपाल विपत्तिमा पर्छ।
यसमा भयो। जस्तो यो अहिले जुन जसखालले जुन समस्या बल्झिराखेको छ नि, तलतिर धुवाँ पुत्ताउँदै गरेको, तर माथि चाहिँ त्यो पिर्कामाथि बस्नेहरूले चाहिँ तल धुवाँ पुत्ताएको नदेख्ने छ नि, त्यसरी बस्ने मध्येमा त यिनी तिनजना ओली, प्रचण्ड, शेरबहादुर देउवा होइन, तिनजना भए। यिनका बारेको पछिल्लो सरको बुझाइ के छ?
होइन होइन होइन, यो तपाईँको होइन, यसमा तपाईँको यसको अघि तपाईँको सुनमा तपाईँको कुरा हुँदै गर्दामा यो कुरालाई पनि तपाईँको म पनि प्रकाश पार्ने एउटा स्टार्ट के छ भने अहिले यी तिनजना जो
यो शासकीय बुझाइ भनौँ न, पात्र हुनुहुन्छ नि,
एउटा यस्तो व्यवस्था हामीले देशमा अभ्यास गरिरहेछौँ जुन व्यवस्थामा नेपालकोमा तिनजना मात्रै प्रधानमन्त्री हुने रोटेसनमा उहाँहरू मात्रै पर्नुहुन्छ। उहाँ पालेपछि त उहाँले प्रधानमन्त्री हुनुपर्छ र कसको पालो सिद्धेपछि को हुने भन्ने कुरा पहिल्यै निर्णय भइसकेको हुन्छ र उहाँ पालो कुरेर बस्नुभएको हुन्छ एक थरी, अर्को थरी अर्को थरीमा हुन्छ। त्यो पालो कुरेर बसेका तिनजना प्रधानमन्त्रीको लागि पनि भने मैले, आम जनताको लागि पनि भने र इतिहासलाई एउटा कुरा स्मरण पनि गराउन चाहेको के भने अहिले तपाईँको एउटा विचित्रको पात्र अमेरिकामा देखा परिरहेछ। त्यो चाहिँ तपाईँको त्यो एलन मस्कको भन्ने एउटा यस्तो पात्र देखा परेको छ, उसको चाहिँ तपाईँको अत्यन्त महत्त्वाकाङ्क्षी छ, अत्यन्त प्रभावशाली छ र उसको राष्ट्रपति ट्रम्पमाथिको उसको प्रभाव अतुलनीय छ।
अकल्पनीय छ,
हेनरी किसिङ्गरको निक्सनमाथिको प्रभाव चाहिँ एउटा क्षेत्रमा मात्रै थियो,
बुझ्न सकिने थियो क्षेत्रमा र बुझ्न सकिने
उसको अरूमा पनि छ। र यो मानिस चाहिँ को बारेमा म कुरा गर्न चाहन्छु नेपालको सन्दर्भमा तपाईँ के भने यो एउटा त्यस्तो मानिस छ जसको एम्बिसियस प्लान छ।
हुन्छ। प्लिज प्लिज नेपालको सन्दर्भमा
यो बाई तपाईँको अर्को 20 वर्षमा त ऊ तपाईँको मार्समा कोलोनी बनाउन चाहन्छ र त्यो कोलोनी बनाउनुको निम्तिमा उसले अर्को वर्ष त यहाँबाट तपाईँको यो चालकरहित
कोलोनी बनाउन चाहन्छ, विमानमा यान पठाउँदैछ,
स्पेसक्राफ्ट पठाउँदैछ, त्यसपछि चालकसहितको पठाउँदैछ, उहाँ सारा रुटिनबाट गइरहेको छ र त्यसमा प्रोग्रेस एकदम सेटिस्फ्याक्टरी छ। त्यस्तो एम्बिसियस म्यान एकदम प्लान ढङ्गमा अगाडि बढेको त्यस्तो मानिसहरू छ जसको हातमा अहिलेको संसारको सबभन्दा महत्त्वपूर्ण तपाईँको मिडियाको सेक्टर तपाईँको चाहिँ टेक्नोलोजी उसको हातमा आइरहेको छ।
उसको हातमा छ,
त्यो टेक्नोलोजीमा भएको मानिसले सबभन्दा पहिले तपाईँको म नेपाललाई पछि राख्छु, भुटानमा गएर कुरा, भुटानकोमा कुरा गऱ्यो। भुटानमा कुरा गरेपछि स्टारलिङ्कको सेटेलाइट चाहिँ इन्ट्रेस्ट, सेटेलाइट इन्टरनेट लिङ्क चाहिँ उसले भुटानमा इस्टाब्लिस गर्यो भन्दा भुटान र मस्कको बिचको सम्बन्ध स्थापित भइसक्यो।
भइसक्यो।
त्यहाँबाट बङ्गलादेशमा एकजना अराजनैतिक व्यक्ति अहिले तपाईँको प्रधानमन्त्री छन् नि, जसलाई प्रमुख सल्लाहकार भनिन्छ र जसको प्रभाव अन्तर्राष्ट्रिय प्रभावको बारेमा हामी सबैलाई थाहा छ।
त्यहाँ प्रधानमन्त्री छन्, सबैलाई थाहा छ।
त्यो चिफ एडभाइजर मोहम्मद युनिससित उहाँले कुरा गर्नुभयो र उहाँले आफै युनिसले आफैले बङ्गलादेशमा टेलिभिजनमा भन्नुभएको छ मेरो मस्कसित लामो कुरा भएको छ भनेर।
मसँग
भइसकेपछि उहाँले त्यसको बारेमा त्यो उहाँले दुईटाले एग्री गरे, they agreed to work together for the launch of Starlink in Bangladesh. त्यो पनि कुरा भइसक्यो।
र यसै हप्ता
प्राइम मिनिस्टर मोदी र
प्राइम मिनिस्टर नरेन्द्र मोदीसित र उहाँको बिचमा कुरा भइरहेको छ र उहाँहरूको बिचमा नेपालमा ती सबैभन्दा पहिले मस्कले हाम्रो प्रधानमन्त्रीजीसित कुरा गरे र प्रधानमन्त्रीसँग कुरा भएपछि त्यसको चाहिने भिडियोमा भएका कुराहरू टेलिभिजनमा देखाइए, साराले गराए, तपाईँको उसमा टिकटकमा हालेर त्यसलाई चाहिँ तपाईँको धेरैले तपाईँको लाइक गर्ने मान्छेहरूको सङ्ख्या बढायो।
एलन मस्कको मन्त्रीसँग भिडियो कुरा भयो, मिम बने,
त्यो लाइक गरेको सङ्ख्या देखेर सबै मक्ख परे, कुरा त्यहीँ टुङ्गियो, यो च्याप्टर क्लोज भयो। यतिले नै बताउँछ कि हामी कति तपाईँको लापरवाह छौँ, हामीले गम्भीरता बोधै गरेका छैनौँ, हामीलाई तात्कालिक प्रचार भए पुग्छ।
के गर्दैछौँ,
यो तात्कालिक प्रचार भए पुग्छ भन्ने त्यति कुरामा र यो तपाईँको जुन अहिले नयाँ फेसन आएको छ, तपाईँको चाहिने 1.5-2 लाख 4 लाख खर्च गरेर माला बुनेर त्यो माला लगाइदिने, त्यो माला पनि आफूले बोक्न नसकेर 10जना मान्छेले बोकेर उभ्याइदिनु पर्ने, त्यो लाएर म मेरो लोकप्रियताको तपाईँको यार्डस्टिक त्यसलाई बनाउने चलन भएको छ।
अनि सेक्युरिटी गार्डलाई बोक्न लाउनु पर्ने, टाउको देखाउनु पर्ने हो।
त्यो त्यसमा तिनवटै नेताहरू संलग्न हुन्छ, उहाँहरू बरोबर रूपमा उहाँहरू हुनुहुन्छ।
प्रतिस्पर्धा, त्यसैमा प्रतिस्पर्धा छ।
यो बरोबर रूपमा तिनवटा नेताको यो कासको नेता भएको र संसार यहाँनिर जान थालेको र हामीलाई हाम्रा अरू चाहिँ दुईवटा छरछिमेकीहरू, तिनवटा छरछिमेकीहरू चाहिँ यसमा संलग्न हुन थालिसकेका, हामी चाहिँ त्यसको टिकटकमा राखेर केन्द्रित भइराखेका अवस्थाले नेपाल कहाँ छ, नेपाल कस्तो अवस्थामा छ, नेपालको ल्याकत के छ, नेपालको चिन्तन कस्तो छ, नेपालको भविष्य कस्तो भविष्यले नेपाललाई कुरिरहेछ भन्ने कुरा प्रश्न पार्दैन। र
सर अब अन्तिममा भन्दाखेरि यस्तो एग्रेसन, यस्तो असन्तुष्टि, राज्य प्रशासनको यस ढङ्गको चरम प्रकारको लापरवाही जुन कल्पनाभन्दा बाहिरको, किनभने हामी कहाँ इन्स्टिट्युसन छन्, परराष्ट्र मन्त्रालय छ, दूतावास छन्, सम्बन्ध बनाएका मानिस छन्, अनुभवी मानिस छन्, हार्वर्डदेखि अक्सफोर्डसम्म पढ्ने विद्यार्थी र स्कलरहरू पनि छन् यो देशका, होइन? तर ती कहीँ कतै राज्य सञ्चालनमा संयन्त्रमा कतै प्रयोगमा नआउने, अनि फेरि मान्छे छन् पनि भनिराखिने र यो तहको जुन अत्यन्त तल न्यून स्तरको तहमा हामी आइपुग्यौँ नि, यस्तो अवस्थाको विस्फोट वा यसको ट्रान्सफर्मेसन भनौँ न हुन्छ कसरी?
एउटा प्रकृतिले हाम्रो टेक्नोलोजीको विकासले नेपालमा एउटा नयाँ पुस्ता उदाइरहेछ, जसलाई संसारभरि नै जेनजी पुस्ता भन्छ।
जेनजी भनेर चिनिन्छ,
त्यो जेनजी पुस्तामा मेरो अपार विश्वास छ।
तर यो आफैमा डर लाग्दो छ नि फेरि, होइन?
म बरोबर तपाईँको चाहिँ यो विभिन्न कलेजहरूमा र विद्यार्थीहरूसित मेरो अन्तर्क्रिया भइराखेको हुन्छ, उहाँहरूले मेरो कुरा सुन्न मलाई बोलाउनुहुन्छ र त्यसमा म उहाँहरूलाई देख्छु, उहाँहरूको प्रश्न गर्ने स्टाइल, त्यो प्रश्नको वेट देख्छु, जुन किसिमको उहाँको अध्ययनशीलता त्यो भएको छ, त्योबाट म अत्यन्त प्रभावित छु। दुर्भाग्यवश आजको पुस्ता र त्यो पुस्तालाई तुलनै गर्न नसकिने अवस्था छ। आजको पुस्ता पढ्दैन, आजको पुस्ता आत्मकेन्द्रित छ, त्यो पुस्ता पढ्छ, अध्ययनशील छ, प्रश्न गर्छ, जान्न खोज्छ, तर त्यो पुस्तामा तपाईँले भनेको कुरा पत्याइहाल्ने तत्परता छैन। त्यो
र त्यसले राज्यको खास स्पेस पनि पाएको छैन।
तपाईँले विश्वास पार्न सक्नुपर्छ, उनले पत्यार पार्न सक्ने आधारहरू दिनुपर्छ भन्दा त्यो जुन चाहिने त्यो प्रवृत्ति छ उनीहरूको, त्यो प्रवृत्तिले र उनीहरूको समर्पण भाव छ, उनीहरूलाई यो कुरा प्रष्ट थाहा छ कि नेपालको भविष्य हामी हो, त्यो भविष्य हाम्रो निम्तिमा हो, त्यो भविष्य बनाउने दायित्व पनि हाम्रो हो भन्ने पनि तिनीहरूलाई थाहा छ। त्यो पुस्ता अगाडि बढिराखेको छ। त्यो पुस्ता अगाडि बढिराखेको बेलामा मेरो खालि त्यो पुस्तालाई के भनाइ छ भने उनीहरूको तपाईँको अहिले कुनै तपाईँको चाहिने उनीहरूको समर्पण भाव टोटल छ राष्ट्रप्रति, किनभने चाहिँ उनीहरूको परिवारलाई उनीहरूले हेर्न पर्दैन, बाउले कमाइ कुराहरू खाएर बसेका छन्, पढेका छन्, उनीहरूको दायित्व परिवारप्रति छैन, उनीहरूको त्यो भिजन लिएर हिँडेका छन्, समर्पणको भाव छ, त्यागको निम्तिमा तत्परता छ। त्यस्तो अपूर्वको शक्ति भएको जुन जेनजी पुस्ता छ, त्यो पुस्ताले खालि याद गर्नुपर्ने कुरा के हो भने भविष्य नेपालमै छ, बनाउनुपर्छ नेपालमा, त्यो दायित्व उनीहरूको हो।
उनीहरूले खालि सोच्नुपर्ने कुरा के हो भनेदेखि उनीहरूले जुन नेपाल एउटा गौरवशाली नेपाल जुन उनीहरूमा जहाँ उनीहरू जन्मिए त्यो नेपाल उनीहरूले पाएका छन्।
आत्मसम्मानपूर्ण नेपाल
त्यो नेपाललाई उनीहरूले अहिलेको पुस्ताले त्यो पुस्तालाई यो this generation will have to hand over to the next generation Nepal, intact Nepal, जुन यो उहिल्लो पुस्ताबाट यिनले इनहेरिट गरे र त्यो पुस्ताले रियलाइज गर्नुपर्छ। उनीहरूले त्यो जुन नेपाललाई अझ बलियो बनाएर they have to hand over this country to the another generation. त्यो मूल कुरालाई दिमागमा राखेर उनीहरूले अगाडि बढ्नुपर्छ, विश्वास नेपालमा गर्नुपर्छ। नेपालको र एउटा कुरा उनीहरूले स्मरण के गर्नुपर्छ जेनेरेसनले भनेदेखि नेपाललाई दुईवटा छिमेकीहरूको सद्भावना, सहयोग, विश्वासको आवश्यकता छ। तर सँगसँगै त्यो दुईवटा छिमेकीहरूको जुन आर्थिक सम्पन्नता छ, जुन उनीहरूको विश्व अन्तर्राष्ट्रिय समुदायमा उनीहरू निर्णायक स्थानमा पुग्ने त्यो हैसियत पाउनुपर्ने उनीहरूले दाबी गरिरहेछन् र अगाडि बढिरहेका छन्, पाउनेवाला छन्।
सम्भावना छ,
त्यसको र वैभवको उनीहरूको जुन वैभव उनीहरूले सिर्जना गरिरहेछन् त्यो वैभवको निरन्तरता, तिनको आयु नेपालको स्थायित्वमा, नेपालको उन्नतिमा निर्भर गर्छ। किनभने नेपाल दुईटा देशहरूको, Nepal is no longer buffer between India and China. Nepal is a barrier to the no two neighbors of their rivals. यो बफर होइन, यो ब्यारियर हो भारत र चीनलाई उनलाई अहित गर्ने रोक्ने। त्यो हैसियत नेपालमा छ, त्यो विश्वास उनीहरूले सिर्जना गर्नुपर्छ र भारत र चीनसँगको सम्बन्धलाई हामीले समदूरीबाट होइन समनिकटताबाट विकास गर्नुपर्छ। दुईवटाको विश्वासलाई हामीले अर्जन गर्नुपर्छ। त्यो दायित्व, त्यो सोच, त्यो भिजन लिएर अर्को पुस्ता अगाडि बढ्नुपर्छ। मलाई विश्वास छ त्यो पुस्ताले नेपालको जोगाउँछ र अहिले हामीले कुरा गरेका कमजोरीहरू जति छन् त्यो हटाउँछ, त्यो हटाउन सक्ने क्षमता तिनीहरू छ। र हामीले खाली गरिदिनुपर्ने कुरा के भने त्यो नयाँ पुस्ता जो नेतृत्व लिन हतारिएको छ त्यसको बाटो नछेकौँ, त्यसलाई स्वाभाविक रूपमा त्यसलाई इभोल्युसनरी प्रोसेसबाट तिनलाई अगाडि बढ्न दिउँ।
आउन दिउँ।
यदि हामीले बाटो छेक्यौँ भने त्यो बाटो छेकिँदैन, त्यो बाटो छेक्दाखेरिमा आउने विपत्तिहरूले धेरै ठुला अप्ठ्यारोहरू पार्छन्।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।